नमस्ते, 안녕하세요। यसै जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट म हुँ कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने। सदाको बुधबारमा उपस्थित हुने क्रममा नै यो हप्ताको बुधबारमा पनि उपस्थित भएको छु। आज मैले सेट 14 को ब्रिफिङ भिडियोलाई लिएर उपस्थित भएको छु। पक्कै पनि तपाईहरुलाई थाहा छ, प्रत्येक हप्ताको बुधबार र प्रत्येक हप्ताको शुक्रबार हामी आउने गर्दछौँ। तपाईहरुको बेसिक टु एडभान्सको इक्जामलाई चाहिँ सपोर्टेड गर्ने क्लासको हिसाबले चाहिँ उपस्थित हुने गर्दछु। प्रत्येक हप्ताको बुधबारमा लिएर आएको इक्जाम तपाईहरुलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट मार्फत सुझाव सल्लाह दिन भने नबिर्सिनुहोला भन्दै आज सेट 14 को डिस्क्राइबलाई हेरौँ। सुरुमा चाहिँ रिडिङको 20वटा क्वेसनलाई चाहिँ हेर्न गइरहेका छौँ। सुरुमा चाहिँ हेरौँ हामी एक नम्बरमा चाहिँ 1 र 2 नम्बरमा चाहिँ थाउम खुरिमुल फोगो आलमाजुन गसुल खोरुसिप्सियो। तलको चित्रलाई हेरेर अति मिलेको कुरालाई चाहिँ छान्नुस् भनेको छ। नम्बर 1 मा चाहिँ हाम्रो यहाँनिर दिएको छ, यो फोहोर उठाउने भाँडोलाई दिएको छ। यो फोहोर उठाउने भाँडोलाई चाहिँ फिचारू भनेको चाहिँ हाम्रो झाडु भन्छ, यो चाहिँ झाडु चाहिँ होइन। 2 नम्बरमा थेखल्ले भन्छ, थेखल्ले भनेको है, यो थेखल्ले भनेको के हो त भन्दा थेखल्ले र मिल्दे भनेको चाहिँ हाम्रो पोछा भन्छ है त, पोछा हो, यो चाहिँ होइन। 3 नम्बरमा सुरेगी फात्की भन्छ। सुरेगी फात्की भनेको चाहिँ के हो त फोहोर उठाउने भाँडो भन्छ। फोहोर उठाउने भाँडोलाई चाहिँ के हो त सुरेगी फात्की भनेर भन्छ। र त्यसै गरी मन्जीतरी भन्छ। मन्जीतरी भनेको धुलो झार्ने मेसिन है त। मन्जीतरी भनेको के त धुलो झार्ने मेसिन भन्छ। यो धुलो झार्नेवाला पनि होइन। सो हाम्रो एन्सर चाहिँ 3 नम्बरको सुरेगी फात्की निदा भन्छ। यो चाहिँ के हो त फोहोर उठाउने भाँडो हो। 2 नम्बरमा हेरौँ। 2 नम्बरमा चाहिँ यहाँ नङ काट्दैछ। नङ काट्नुलाई चाहिँ सोन्थोबुल काक्ता भन्छ। काक्ता भनेको काट्नु, घटाउनु, कम गर्नु भन्ने हुन्छ। त्यो अनुसार चाहिँ हामीले नम्बर 1 मा चाहिँ के हुन्छ त भन्दा सोन्थोबुल काक्को इस्मनिदा भन्ने कुरा चाहिँ नङ काटिरहेको छ अथवा नङ घटिरहेको छ भन्ने कुरा नम्बर 1 को एन्सर हुन्छ। र सोन्थोबुल छपको इस्मनिदा भन्छ। छप्ता भनेको पट्याउनु हुन्छ भने नङलाई जोड्दैछ भन्ने अर्थ लाग्छ चाहिँ यसमा चाहिँ। छप्ता भनेको के हो त पट्याउनु, जोड्नु भन्ने कुरा, यो पनि भएन। सोन्थोबुल थालगो इस्मनिदा भन्छ। थाल्दा भनेको के हो त भन्दा फिक्स गर्नु, जस्तै कृत्रिम नङहरू हाल्नुहुन्छ नि, त्यसलाई चाहिँ के भन्छ त सोन्थोबुल थाल्दा भन्छ। यो चाहिँ थालगो इस्मनिदा पनि भएन। र 4 नम्बरमा चाहिँ सोन्थोबुल फारुगो इस्मनिदा भन्छ। यहाँनिर चाहिँ अलि छेकी है। सोन्थोबुल फारुगो इस्मनिदा भनेको चाहिँ नङमा चाहिँ नङ पोलिस लगाउनु, फारुदा भनेको दल्नु, मिल्नु, ठिक्नु भन्छ भने तिनटा मध्ये चाहिँ यहाँ चाहिँ नङमा चाहिँ के हो त दल्नु भन्ने अर्थ लाग्छ। यो दल्नु भन्ने कुरा पनि होइन। एन्सर चाहिँ हाम्रो 1 नम्बरमा चाहिँ सोन्थोबुल काक्को स्मिदा भन्छ। नङलाई काटिरहेको छ अथवा घटाइरहेको छ भन्ने कुरा 1 नम्बरको एन्सर हुन्छ। यसै गरी हामी हेरौँ 3 नम्बरमा चाहिँ थाउम थानवा ख्वान्गे नन घसुन मुअसिमनिका भनेको छ। तलको शब्दसँग चाहिँ उस्तै अर्थ सम्बन्ध भएको कुरा चाहिँ के हो भन्दछ। यहाँनिर हेरौँ हामी सम्बन्ध भएको कुराहरू चाहिँ के छ त यहाँनिर 3 नम्बरमा। नम्बर 1 मा चाहिँ इयोङ आधा भन्छ। इयोङ आधा भनेको चाहिँ के हो त प्रयोग गर्नु अथवा उपयोग गर्नु भन्छ। प्रयोग तथा उपयोग गर्नु, यसलाई चाहिँ इयोङ आधा भन्छ। सिछङ आधा भनेको नछुटाइकन हेर्नु, नछुटाइकन हेर्नु भन्ने कुरा चाहिँ जस्तै थुरामारुल सिछङ आधा भनेको ड्रामालाई चाहिँ नछुटाएर हेर्नु, जस्तै केही सिजनहरू भागहरूलाई चाहिँ केही सिजनहरूलाई नछुटाइ हेर्नु भन्ने कुरा। र छेथिङ आधा भनेको के हो त च्याटिङ गर्नु भन्छ। छेथिङ आधा भनेको च्याटिङ गर्नु। त्यसै गरी छ्वारेङ आधा भनेको चाहिँ सुटिङ गर्नु भन्छ। छ्वारेङ आधा सुटिङ गर्नु। अब हेरौँ यहाँनिर साजिङ्गी भनेको छ। साजिङ्गी भनेको के हो त क्यामेरा भन्छ होइन। साजिङ्गी भनेको क्यामेरा। क्यामेराले के गर्छ त भन्दा क्यामेरालाई चाहिँ उपयोग गर्ने हो कि नछुटाइ हेर्ने कि च्याटिङ गर्ने कि सुटिङ गर्ने भन्ने कुरा त्यसको सम्बन्धित काम अनुसारको हुन्छ। काम चाहिँ के हो त भन्ने कुरा चाहिँ छ्वारेङ आधा भन्छ है। साजिङ्गीको ख्वानगे नन गसुन भनेको चाहिँ छ्वारेङ आधा सुटिङ गर्नु भन्छ। साजिनुल चिक्ता पनि हुन्छ, फोटो खिच्नु भन्ने कुरा। र 4 नम्बरमा हेरौँ थाउम थानै फिसुतान मारी मोसिमनिका। तलको शब्दको चाहिँ उस्तै अर्थ के हो भन्छ, उस्तै अर्थ हेर्न पर्यो। छत्ता भनेको चाहिँ के हो त भिज्नु भन्छ है त, पानीमा भिज्नु। नोथा भनेको चाहिँ राख्नु। त्यसै गरी खात्ता भनेको लिनु भन्छ। खात्ता भनेको के हो त लिनु भन्ने कुरा, रहनु भन्ने कुरा।
यो खाजिदा भनेको जस्तै हो। र अर्को चाहिँ फात्ता भनेको चाहिँ के हो त? पाउनु अथवा प्राप्त गर्नु भन्छ। अब हेरौँ यहाँनिर छुसा भनेको के हो त? सुई। छुसारुल मात्ता भनेको चाहिँ सुई लगाउनु भन्छ। यहाँनिर चाहिँ हेरौँ सुई लगाउनु, सुई लगाउनुलाई चाहिँ के भन्छ त? अब छुसारुल नोथा भन्छ, सुईलाई राख्नु। सुई लगाउनुको मतलब सुईलाई भिज्नु भन्ने कुरो भएन, अनि सुईलाई लिनु भन्ने कुरो नि भएन, र सुईलाई प्राप्त गर्नु पनि भएन। यसमा चाहिँ के हुन्छ त भन्दा सुईलाई राख्नु भन्ने कुरा चाहिँ छुसारुल माताको फिसुतमाल भनेको चाहिँ छुसारुल नोथा भन्ने कुरा 3 नम्बरको एन्सर। ओके छ। अब चाहिँ हामी हेरौँ 5 देखि 8 नम्बरमा चाहिँ फेनखाने थोरखाल खाजाङ आलमाजुन घसुल खोरु सिप्सियो खाली ठाउँमा चाहिँ भित्र जाने शब्दलाई चाहिँ छनौट गर्नुहोस् भनेको छ। यहाँनिर हेरौँ हामी 5 नम्बरमा सुरुमा हेरौँ। थुङनोकचुङ भनेको चाहिँ के हो त? दर्ता पत्र भन्छ है त। थुङनोकचुङ भनेको दर्ता पत्र। थुङ्नो खादा भनेको दर्ता गर्नु। पहिलो पटक चाहिँ कुनै पनि कागजातहरूमा चाहिँ दर्ता गर्ने कुराहरू चाहिँ थुङ्नो खादा थुङनोकचुङ भन्ने हुन्छ। र अर्को चाहिँ हाक्सेङजुङ भन्ने छ। हाक्सेङजुङ भनेको चाहिँ विद्यार्थीको परिचय पत्र भन्छ है त। हाक्सेङ भनेको विद्यार्थी, अब जुङ भनेको चाहिँ के हो त? पत्र भन्ने हुन्छ त। विद्यार्थीको परिचय पत्र भन्ने कुरा छ। मेनजुङ भनेको लाइसेन्स है त। मेनजुङ भनेको के हो त? लाइसेन्स भन्छ। र त्यसै गरी हामी साउनजुङ भनेको चाहिँ कर्मचारी परिचय पत्र नम्बर, के अरे कर्मचारी परिचय पत्र है त। साउनजुङ भनेको कर्मचारी परिचय पत्र भन्छ। सो अब यो कर्मचारी परिचय पत्र हो कि लाइसेन्स हो कि विद्यार्थी परिचय पत्र हो कि दर्ता पत्र हो भन्ने कुरा चाहिँ हामी माथि हेरौँ। छनुन छिनान्जुए, म चाहिँ गत हप्तामा हाङ्गुगे वासुनिदा कोरियामा आएको थिएँ। म चाहिँ गत हप्तामा चाहिँ कोरियामा आएको थिएँ। ओनुल उलरुल मान्दुल्ल छुरिपकु ख्वाली सामुसोए खासुनिदा भन्छ। आज चाहिँ के हो त भन्दा लाई बनाउन अध्यागमन विभाग केन्द्रमा चाहिँ गएँ भन्छ। के बनाउन चाहिँ अध्यागमन विभाग केन्द्रमा जानु पर्दछ त? त्यो कुराहरूलाई बुझौँ पहिला। दर्ता पत्र बनाउन, विद्यार्थी परिचय पत्र बनाउन, लाइसेन्स बनाउन र कर्मचारी परिचय पत्र बनाउन। यो बनाउनका लागि कहाँ कहाँ जानुपर्छ त? पहिले त्यो कुराहरू हेरौँ। विद्यार्थी परिचय पत्र बनाउनका लागि चाहिँ विद्यालयमा जानुपर्छ। छुरिपको ख्वाली सामुसय खास सुविधा भन्ने कुरो चाहिँ मिलेन। हाक्सेङजुङ भन्ने कुरा चाहिँ कहाँ बनाउने हो त भन्दा विद्यालयमा बनाउने हो, त्यो कुरा चाहिँ मिलेन। त्यसै गरी अब हाम्रो यो कर्मचारी परिचय पत्र भन्छ। यो कर्मचारी परिचय पत्र चाहिँ कहाँबाट पाउने हो त भन्दा हामीले जहाँ काम गर्छौँ त्यहाँबाट पाउने हो। जस्तै कम्पनीमा काम गर्छौँ, कारखानामा काम गर्छौँ भने हामीले त्यहाँबाट पाउने हो। खोयोङ सेन्टर रोजगार केन्द्रबाट चाहिँ पाउने हो भने। अब अर्को छ मेनजुङ भन्ने कुरा। मेनजुङ भन्ने कुरा चाहिँ कहाँबाट पाउने त भन्दा यातायात कार्यालयबाट हो। लाइसेन्स पाउने यातायात कार्यालयबाट हो भने अब यो छुरिपको ख्वाली सामुसो अध्यागमन विभाग केन्द्रबाट चाहिँ के लिने हो त भन्दा थुङनोकचुङ दर्ता पत्र चाहिँ लिने हो। जुन दर्ता पत्र चाहिँ के हो त भन्दा कोरियामा प्रवेश गरेको दिनदेखि 90 दिनभित्रमा चाहिँ बनाउनु पर्दछ है। हाङ्गुके इप्सान नालबुत्थ खुसी इल इने मान्द्रया हामीदा भन्छ। जुन चाहिँ कोरियामा प्रवेश गरेको दिनदेखि चाहिँ 90 दिनभित्रमा चाहिँ यदि सोही कुरा चाहिँ 90 दिनभन्दा बढी बसोबास गर्ने गरी गएको छ अथवा बसोबास गर्नेवाला छ भने 90 दिनभित्र चाहिँ के हो त छुरिपको ख्वाली सामुसोए खास थुङनोकचुङ्गुल मान्दुरया निदा भन्छ। अध्यागमन विभाग केन्द्रमा गएर चाहिँ दर्ता पत्र बनाउनु पर्छ। सोही कुरामा चाहिँ यहाँनिर के हो त भन्दा ओनुरुन थुङनोकचुङ्गुल मान्दुर ल छुरिपको ख्वाली सामुसोए खास सुनिदा भन्छ। त्यसैले आज चाहिँ के हो त भन्दा दर्ता पत्र बनाउन अध्यागमन विभाग केन्द्रमा गएको थिएँ भन्नुपर्छ। अब हेरौँ यहाँनिर हामी 6 नम्बरमा हेरौँ। सोही कुरामा हामी 6 देखि 8 नम्बरसम्म हेर्दैछौँ। अब यहाँनिर हेर्दाखेरि चाहिँ हामी 6 नम्बरमा सुरुमा चाहिँ हेरौँ। 6 नम्बरमा के छ त भन्दा फादुरेको भनेको प्राप्त गर्ने विचारले भन्छ है त। प्राप्त गर्ने विचारले, ने विचारले भन्छ। रेगो रेगो भनेको फात्ता भनेको चाहिँ प्राप्त गर्नु, फादुरेको प्राप्त गर्ने विचारले, र फादाया पछाडि चाहिँ हाम्निदा छ भनेपछि प्राप्त गर्नु पर्दछ। फादाया हाम्निदा भनेको प्राप्त गर्नु पर्छ भन्छ। त्यसै गरी सिमसङ हेया हाम्निदा भनेको चाहिँ के हो त? निवेदन गर्नु पर्दछ, निवेदन गर्नु पर्दछ। र यहाँपट्टि चाहिँ सिमसङ हारेको हाम्निदा भनेको के हो त? निवेदन गर्ने विचार छ भन्ने कुरा है त। निवेदन गर्ने विचारले हो अथवा निवेदन गर्ने विचार छ भन्ने कुरा छ।
अब यहीँनिर हेरौँ हामी, निवेदन गर्ने विचार छ, निवेदन गर्नुपर्छ, प्राप्त गर्ने विचार छ र प्राप्त गर्नुपर्छ भन्ने कुरा छ। अब यहाँनिर चाहिँ हामी के छ त हेरौँ, नेविचार छ भन्ने कुरा चाहिँ के हो त भन्दा हाम्रो फ्युचर प्लानिङ हुनु पर्यो। हाम्रो जस्तो कुनै लक्ष्य उद्देश्यहरू निर्दिष्ट कायम गरेको बेलामा चाहिँ नेविचार छ भन्ने हुन पर्यो भने नुपर्दछ कस्तो अवस्थामा भन्ने हो त भन्दा हामीले कुनै पनि कामलाई चाहिँ अनिवार्य गर्नुपर्दछ भन्ने किसिममा चाहिँ गर्नुपर्दछ। ल हेरौँ हामी, खोयोङ अगाजेरो भनेको चाहिँ इपिएस प्रणालीद्वारा चाहिँ हाङ्गुगे इप्पुखान कोरियामा प्रवेश गरेका वेगुगिन खुल्लोजादुरी विदेशी श्रमिकहरूले सापचाङ एस कार्यस्थलमा इरागी चने काम गर्न अघि छुयप खेयोगुल रोजगार तालिमलाई निवेदन गर्ने हो कि प्राप्त गर्ने हो भन्ने कुरा हेरौँ। रोजगार तालिमलाई भन्यो भने निवेदन गर्ने चाहिँ हुँदैन, रोजगार तालिमलाई के गर्ने हो त प्राप्त गर्ने हो। त प्राप्त गर्ने विचार छ भन्न पर्यो कि प्राप्त गर्नु पर्दछ भन्ने त भन्ने कुरा हेरौँ। अब हामीले काम गर्न भन्दा अगाडि चाहिँ तालिम प्राप्त गर्नुपर्छ कि तालिम प्राप्त गर्ने विचार छ भन्ने त भन्दा हामीले चाहिँ के हो त तालिम प्राप्त गर्नुपर्छ, कोक फादाया हमनिदा अनिवार्य प्राप्त गर्नुपर्दछ। फादुजी फाची आनुमेन आन्थेम्निदा यदि प्राप्त गरेन भने चाहिँ हुँदैन भन्ने किसिमले चाहिँ यहाँनिर के हो त भन्दा फादाया हमनिदा भन्छ। के हो त भन्दा इपिएसबाट चाहिँ कोरियामा प्रवेश गरेका विदेशीहरूले चाहिँ के गर्नुपर्छ त भन्दा रोजगार केन्द्रमा चाहिँ अथवा कार्यस्थलमा काम गर्नभन्दा पहिले रोजगार तालिम चाहिँ प्राप्त गर्नु पर्दछ भन्ने कुरा एन्सर। सातमा हेरौँ, मान्दुल्ते भनेको बनाउने बेलामा, यो चाहिँ लते उल्ते भनेको ने बेलामा, मान्दुल दागा भनेको चाहिँ बनाउँदै गर्दाखेरि, दाखेरि भन्ने भयो भने खन्न दागा भनेको पार गर्दाखेरि, पार गर्दै गर्दाखेरि, त्यसै गरी खन्नल्ते भनेको पार गर्ने बेलामा। अब हेरौँ यहाँ चाहिँ के हुन्छ त भन्ने बेलामा चाहिँ हेरौँ है त। ने बेलामा भन्यो भने सर्ट टाइमको लागि चाहिँ ने बेलामा के हो त भन्दा पोइन्ट अफ टाइमको कुराहरू चाहिँ गर्दाखेरि ने बेलामा प्रयोग गरिन्छ। र दाखेरि भन्ने कसो त भन्दा पहिलो वाक्यमा चाहिँ एउटा काम गर्दै जाँदाखेरि चाहिँ बिचमा चाहिँ कुनै अर्को काम देखा परेर पहिलो कामलाई चाहिँ प्रत्यक्ष असर पार्छ भने त्यस्तो अवस्थामा दागाको प्रयोग गरिन्छ। अब यहाँनिर बनाउने बेलामा सर्ट टाइमको हो भने कुरा चाहिँ के हो त सर्ट टाइम पोइन्ट अफ टाइमको कुराहरू चाहिँ गरेको छ भने बनाउँदै गर्दाखेरि केही काम भयो तर बनाउने काम चाहिँ के हो त स्टप भयो भने त्यस्तो अवस्थामा चाहिँ दाखेरि भन्नेको प्रयोग गरिन्छ। योगिनन ख्योथोङ सागोगा मानी नानन खुसिमनिदा, यहाँ चाहिँ यातायात दुर्घटना धेरै घट्ने ठाउँ हो। यहाँ चाहिँ यातायात दुर्घटना धेरै घट्ने ठाउँ हो। खिरुल भनेको बाटोलाई चाहिँ के गर्ने हो त अब पार गर्ने हो, बनाउने चाहिँ हो त बाटोलाई। छोसी मेस खन्नया हमनिदा भन्छ, होसियारी भएर पार गर्नुपर्छ भनेपछि बाटो बनाउने बेला होसियारी भएर पार गर्नुपर्छ कि बाटो पार गर्ने बेलामा भन्ने कुरा। अब यहाँ बनाउने भन्ने कुरो त हट्यो, त बाटो पार गर्दै गर्दाखेरि हो कि बाटो पार गर्ने बेलामा चाहिँ हो त। हेरौँ, बाटो पार गर्दै गर्दाखेरि सागोगा नासुम्निदा भनेको भए बरु हुन्थ्यो। खिरुल खन्न दागा सागोरुल नासुम्निदा, बाटो पार गर्दै गर्दाखेरि दुर्घटना घट्यो, त्यसो भएको भए चाहिँ खन्न दागा हुन्थ्यो भने अब होसियारी भएर हिँड्नुपर्छ है। छुई साङ्गाङ दिएको छ, यहाँ चाहिँ होसियारीको अवस्था दिएको छ। त्यो होसियारीको अवस्था दिनु भनेको के हो त भन्दा short time period of short point of टाइमको कुराहरू चाहिँ गरेको छ। यहाँनिर चाहिँ खिरुल खन्नल्दै बाटो पार गर्ने बेलामा छोसी मेस खन्नया निदा होसियारी भएर चाहिँ पार गर्नुपर्छ भन्छ। खिरुल खन्नल्ते भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर रहेको छ। बाटो पार गर्ने बेलामा चाहिँ होसियारी भएर पार गर्नु पर्दछ। त्यसै गरी 8 नम्बरमा हेरौँ हामी। 8 नम्बरमा चाहिँ छोथै हाम्निदा भनेको चाहिँ काम बिचमै काम छोड्छु भन्ने कुरा है त। छोथै हाम्निदा भनेको के त बिचमै काम छोड्छु। अनि इप्सा हाम्निदा भनेको कम्पनी प्रवेश गर्छु, इप्सा हाम्निदा कम्पनी प्रवेश गर्छु। र त्यसै गरी खाजी आन्सुम्निदा भनेको चाहिँ जाँदैन भनेको, खाजी आन्सुम्निदा जाँदैन।
र छुलगुन हाम्निदा भनेको चाहिँ के हो त? ड्युटीमा प्रस्थान गर्छु भन्छ, ड्युटीमा प्रस्थान गर्छु। खाजी आन्सुम्निदा जाँदैन। र इप्सा हाम्निदा कम्पनी प्रवेश गर्छु भन्ने कुरा पहिलो दिनको हो। यो चाहिँ कम्पनीमा प्रवेश गर्ने दिनमा पहिलो दिनमा चाहिँ के हो त? कम्पनी प्रवेश गर्छु भन्ने कुरा भयो। र त्यसै गरी बिचमा काम छोड्नु भनेको केही समयका लागि चाहिँ केही आफूलाई समस्या परेको बेलामा केही कामको लागि चाहिँ एकैछिन बाहिर गएर आउनु, एकैछिन कामलाई चाहिँ छोड्नु र त्यो काममा फेरि के गर्छ त भन्दा पछि चाहिँ आएर काम गरिहाल्छ फेरि है। त्यो दिन मात्रै के हो त? आधी काम छोड्ने हो, सधैँको लागि चाहिँ छोड्ने होइन। ओरियोइल बुथ सोमबारदेखि थोयोइल काजी मेइल आछिम आउसिए छुलगुने निदा भन्छ। सोमबारदेखि शनिबारसम्म प्रत्येक दिन बिहान 9 बजे प्रस्थान गर्नु पर्दछ, ड्युटीमा प्रस्थान गर्नु पर्दछ। कहिले त भन्दा सोमबारदेखि शनिबारसम्म। बाँकी रहेको के हो त? आइतबार। आइतबार भनेपछि खुरक्षिमान त्यसो भए तापनि, त्यसो भए तापनिको मतलब चाहिँ के त भन्दा हामीले सोमबारदेखि शनिबारसम्म 9 बजे प्रस्थान गर्नुपर्ने भए तापनि ओनुरुन आज चाहिँ इरियो इरी रास भनेको आज चाहिँ आइतबार भएर रास इरास नाउनसँग चाहिँ के हो त? रास र यदि इरास भन्ने आयो भने यो चाहिँ भएर भन्ने हुन्छ। नाउन प्लस रास इरास भनेको भएर। अब इरियो इरी रास भनेको आइतबार भएर वेसाए कम्पनीमा के गर्ने हो त? अब कम्पनीमा चाहिँ कम्पनीमा भनेको छ कम्पनीमा ड्युटी बिचैमा छोड्छु भन्न चाहिँ मिलेन। आइतबार भएर कम्पनी बिचैमा ड्युटी छोड्छु भन्न मिल्दैन। कम्पनीमा प्रवेश गर्छु झनै मिल्दैन, यो चाहिँ कुनै पनि मिल्दैन। किन भन्दा पहिलो दिन चाहिँ कम्पनीमा प्रवेश गर्ने हो। सो सेकेन्ड दिनदेखि हामी वेसाए थुरगादा हुने हो, कम्पनीमा चाहिँ भित्र प्रवेश गर्ने हो। कम्पनी प्रवेश गर्ने त पहिलो दिन हो। त कम्पनीमा प्रस्थान गर्छु भन्न मिल्छ त आइतबार त? अब सोमबारदेखि चाहिँ के हो त? शनिबारसम्म त प्रस्थान नै गर्छ। त्यसो भए तापनि आज आइतबार भएर चाहिँ कम्पनीमा जाँदैन भन्ने हुनु पर्यो। आइतबारमा चाहिँ के हुन्छ त? छुमालो सप्तान्त हो, त्यो दिन के हो त? छुट्टी हुन्छ। छुट्टीमा चाहिँ के हो त? कम्पनीमा जाँदैन भन्ने कुरा हुन पर्यो। ल ओके छ। अब चाहिँ हामी हेरौँ यो कुरालाई चाहिँ 9 देखि 12 सम्म थाउम छिलमुने थापा सिप्सी हो तलको प्रश्नको उत्तर दिनुहोस् भन्छ। 9 नम्बरमा हेरौँ, ए फेउजिनुन मुसुन्तु सिम्निका यो साङ्केतिक चिन्हको अर्थ के हो भन्छ। यहाँनिर चाहिँ हेरौँ। अब हामी यो 9 र 10 नम्बरलाई हेरौँ। ओके छ, एकैछिन तपाईँहरूले हेर्नुहोस्। ओके छ, अब चाहिँ हामी 9 नम्बरमा हेर्न गइरहेका छौँ। 9 नम्बरको कुराहरूलाई चाहिँ हामी हेरौँ। यी फ्युजिनन मुसुम तुसिन्नेका भनेको छ, यो साङ्केतिक चिन्हको अर्थ चाहिँ के हो त? यहाँनिर हेरौँ। यहाँनिर खानेकुरा र पिउने कुराहरू छ। यो खानेकुरा र पिउने कुराहरूलाई चाहिँ मनाइ गरेको छ, खुम्जी गरेको छ, निषेध गरेको छ। यहाँ चाहिँ के हो त? खाना चाहिँ मिल्दैन है भन्ने कुरा छ। अब 1 नम्बरमा हेरौँ, योगिस थाम्बेरोल फ्युजीमा सेयो, यहाँ चाहिँ चुरोट नपिउनुहोस् भन्छ। चुरोटको चित्र पनि छैन, चुरोटलाई चाहिँ काटेको हुनुपर्छ। 1 नम्बरको भएन। योगिस उम्सिकुल फरिजीमा सेयो, यहाँ चाहिँ खाना नफ्याँक्नुहोस् भन्छ। फ्याँकेको चित्रहरू हुन्छ, फ्याँकेको चित्रलाई काटेको हुन्छ, यहाँ नफ्याँक्नुहोस् भन्नलाई चाहिँ त्यो नि भएन। योगिस छोनारुलाई हाजीमा सेयो, यहाँ चाहिँ फोन नगर्नुहोस् भन्छ, फोन नगर्ने पनि होइन, त्यहाँ फोनलाई काटेको हुन्छ, फोन नगर्नुहोस् भन्नलाई। योगिस उम्सिकुल मक्चीमा सेयो, यहाँ चाहिँ खानेकुरा नखानुहोस् भन्छ। हो, त्यो नखानका लागि चाहिँ के हो त भन्दा उम्सिकमुल मक्चीमा सेयो, खानालाई चाहिँ नखानुहोस् भन्ने कुरा 4 नम्बरको एन्सर। त्यसै गरी 10 नम्बरमा यी छिक्गोने इरुमी मोसिमनिका, यो कर्मचारीको नाम चाहिँ के हो भन्छ। हेरौँ पहिला। हाङ्गुक मुयोक भनेको कोरियन व्यापारको सावनजुङ कर्मचारी परिचय पत्र भन्छ। कोरियन व्यापारको चाहिँ एउटा कम्पनी हो, त्यो कम्पनीको कर्मचारी हो। सावनजुङ भनेको कर्मचारीको परिचय पत्र भन्छ। सङमेङ भनेको के हो त? नाम। नाम चाहिँ के रहेछ त भन्दा थापा रहेछ, नाम भन्ने कुरो थापा रहेछ। छिकुप भनेको पद, पद चाहिँ के रहेछ त भन्दा फुजाङ, फुजाङ भनेको चाहिँ डिपार्ट म्यानेजर भन्छ है, फुजाङ भनेको डिपार्ट म्यानेजर। र सोसोक विभाग चाहिँ कुन हो त भन्दा यङअप इबु भन्छ, यङअप व्यवसायको दोस्रो डिपार्ट भन्छ त्यसलाई चाहिँ। र हाङ्गुक मुयक भनेको कोरियन व्यापार भन्छ, छु भनेको ठेगाना, छुसो भनेको ठेगाना। र यो हामीलाई चाहिँ यहाँ कर्मचारीको नाम चाहिँ के हो भन्छ, नाम चाहिँ के रहेछ त? सङमेङ थापा इम्निदा भन्ने कुरा। हाम्रो 4 नम्बरको एन्सर थापा इम्निदा भन्छ। सावनजुङ इम्निदा भन्छ यहाँनिर चाहिँ 1 नम्बर। इगसुन मुअसिम्निका भन्दाखेरि इगसुन सावनजुङ इम्निदा।
फुजाङ इम्निदा भन्दाखेरि छिगुपी मोसिमनिका भनेको भए प चाहिँ के हो भन्दा फुजाङ र यङअप इम्निदा भन्छ। उसको शोषक विभाग चाहिँ के हो भन्दा व्यवसाय यङअप भन्छ। यो कुरा चाहिँ हुन्थ्यो। हाम्रो नाम चाहिँ के हो भन्दाखेरि चाहिँ थाफा इम्निदा भन्छ। 4 नम्बरको एन्सर। ओके छ, अब हामी अगाडि बढौँ। 11 नम्बरमा चाहिँ थाउम अन्य मुनिरुल इकको तलको जानकारी पत्रलाई चाहिँ पढेर सलमेङ्ग्रो मान्नन गसुल खुरुसिप्सियो व्याख्याद्वारा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। यहाँ चाहिँ हेरौँ, यो व्याख्यालाई चाहिँ पढ्ने र यही अनुसार चाहिँ के हो त हामीले छान्नुपर्ने छ। हेरौँ त्यो कुरालाई। के छ अब चाहिँ हामी हेरौँ यहाँनिर। पहिलो कुरा चाहिँ हेरौँ, युगोन्जा भन्छ। युगोन्जा खुया भनेको यो युगोन्जा भन्ने नाम हो र यो को लागि भन्ने कुरा है त। खुया भनेको को लागि, यसले यसको लागि हो भनेको छ। योङबप भनेको के हो त हेरौँ, पहिला योङबप भन्ने कुरालाई चाहिँ चिनौँ। फोग्योङ हादा भनेको चाहिँ औषधि सेवन गर्नु हो त। फोग्योङ हादा भनेको औषधि सेवन गर्नु अनि फाङबप भनेको चाहिँ के हो त तरिका। फाङबप भनेको तरिका अनि फोग्योङ हादा भनेको चाहिँ के हो त सेवन गर्नु, औषधि सेवन गर्नु भन्ने कुरा चाहिँ हो भने फाङबप भनेको चाहिँ तरिका हो। त्यसै कुरालाई चाहिँ गर्दाखेरि चाहिँ फोग्योङ हादाबाट चाहिँ योङ अनि फाङबपबाट बप गर्दाखेरि योङबप भन्दाखेरि चाहिँ के हो त यो पुरा भन्ने कुरा सेवन तरिका भन्छ। सेवन गर्ने तरिका कसरी हो त? हारु दिनमा चाहिँ सामोए 3 पटक हो भने सा इल्बुन 4 दिनको लागि हो। दिनमा 3 पटक हो, यो चाहिँ कति हो त 4 दिनको लागि हो भन्छ। इल्बुन भनेको दिनको लागि र इनबुन भनेको जनाको लागि पनि हो। सामोए दिनमा चाहिँ कति पटक त भन्दा 3 पटक खाने, 4 दिनको लागि हो भने औषधि जम्मा कति पटक खानुपर्छ त भन्दा 12 पटक खानु पर्दछ। त कति बेला हो त दिनमा 3 पटक त भनेको आछिम छनेक, आछिम छमसिम छनेक, दिनमा चाहिँ बिहान दिउँसो र साँझ गरेर 3 पटक खानुपर्छ। फाम रातमा चाहिँ खायो भने हुँदैन। त खाने कति बेला हो त भन्दा आछिम यशस्वी बुथ छनेक यशस्वी साई भन्छ। बिहान 6 बजेदेखि साँझ 6 बजेको बिचमा चाहिँ खानुपर्छ। अनि यहाँनिर चाहिँ के भन्छ त इछन इसी सामनेन खुवल फारिल भन्छ। 2023 9 महिना 8 गते यो चाहिँ डेट हो भने यसको लागि चाहिँ व्याख्याद्वारा हेरौँ। यागुन आछिमेमान फोग्योङ हेया निदा औषधि चाहिँ बिहान मात्रै खानुपर्छ भन्छ हो त, बिहान मात्रै खानुपर्छ होइन। यागुन हारुए साबन मगया निदा औषधि दिनमा चाहिँ 4 पटक खानुपर्छ भन्छ। यहाँ चाहिँ के हो त साम होए भन्छ, 3 पटक खाने हो, 4 पटक खाने चाहिँ होइन। यागुन ओजन यशस्वीए मगया निदा भन्छ। औषधि चाहिँ बिहान 6 बजे खानै पर्छ भनेको छ, 6 बजे खानुपर्छ भन्ने कुरा होइन। आछिम यशस्वी बुथ छनेक यशस्वी साइए भन्छ। बिहान 6 देखि साँझ 6 बजेको बिचमा चाहिँ खाने हो, 6 बजे खानुपर्छ भन्ने चाहिँ होइन। यागुन फामे मगुमेन आन्थेम निदा भन्छ। औषधि रातिमा खायो भने हुँदैन हो। यहाँ चाहिँ रातिमा खाने भनेको छ त छैन। यहाँ चाहिँ के छ त भन्दा जहाँ हामीलाई गोलो दिएको छ त्यहीँ खाने हो, जहाँ गोलो छैन त्यहाँ खाने होइन। भनेपछि रातिमा खायो भने हुँदैन भन्छ। एन्सर पनि मिल्न गएको छ। एन्सर नम्बर 4 नम्बर अप्सन रहेको छ। अब अगाडि बढौँ हामी। यसै गरी 12 नम्बरमा थाउमुन हाङ्गुके स वेगुगिन्द्री छोआनन ख्वाङग्वाङजी छोसाइ निदा भन्छ। तलको मध्ये चाहिँ कोरियामा विदेशीहरूले मन पराउने पर्यटकीय स्थलको अनुसन्धान हो। सलमेङ्ग्रु खान्न मान्नन गसुन मोसमिका भन्छ। व्याख्याद्वारा मिल्ने कुरा चाहिँ के हो भन्छ। यहाँनिर हेरौँ, अब व्याख्याद्वारा चाहिँ के मिल्छ त्यो कुराहरूलाई हेरौँ हामी। अब पहिला चाहिँ हामी यो अलिकति माथि गरेँ है, ल के देखिएको छ है, ओके छ। अब हेरौँ यहाँनिर हाङ्गुगेनन भनेको कोरियामा चाहिँ वेगुगिन्दुरी मानी छोआनन ख्वाङग्वाङजी छोसाइ निदा भन्छ। कोरियामा चाहिँ विदेशीहरूले सबैभन्दा मन पराउने पर्यटकीय स्थलको बारेमा चाहिँ हो, जुन सौल भन्ने कुरालाई चाहिँ पहिलो नम्बरमा चाहिँ मन पराउँछन् भने हामीलाई दोस्रो नम्बरमा मन पराउने भनेको 20.1% मान्छेले चाहिँ बुसानलाई सेकेन्ड नम्बरमा चाहिँ मन पराउँछन् भने थर्ड नम्बरमा चाहिँ हामीलाई मिनसोक्छन् पुरानो बस्तीहरूलाई थर्ड नम्बरमा र फोर्थमा चाहिँ छेजुदोलाई हो भने फिफ्थमा हामीलाई 5 नम्बरमा चाहिँ के हो त खेन्जु भन्ने ठाउँलाई चाहिँ मन पराउँछन्।
त्यो मध्ये चाहिँ खाजाङ छक्ता, खाजाङ मान्था, थुबन्चेरो मान्था, थुबन्चेरो छक्ता, सेबन्चेरो मान्था, सेबन्चेरो छक्ता, यो यावत कुराहरू चाहिँ तपाईले छुट्टै गएर पनि तपाईले हेर्न सक्नुहुन्छ। ग्राफलाई चाहिँ कसरी मिलाउने भन्ने कुरोहरू पनि योभन्दा अगाडिको भिडियोहरूमा पनि राखेको छ र प्लेलिस्टमा गएर सर्च गर्नुभयो भने जेएन सर कोरियन सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यसमा पनि भिडियोहरू राखिएको छ। र अब हेरौँ हामी 1 नम्बरमा चाहिँ बुसानुल छोआ हनन सारामदुरी छेल मानसुमिदा भन्छ। बुसानलाई मन पराउने मान्छेहरू चाहिँ सबैभन्दा धेरै छन् भनेको, बुसानलाई मन पराउने मान्छेहरू सबैभन्दा धेरै छैन। यहाँ चाहिँ 20% भनेको सेकेन्ड नम्बरमा चाहिँ मन पराउँछन्, सबैभन्दा बढी सौललाई मन पराउँछन्। सौरुल छोआ हनन सारामदुरी फान इसाङ इस्मिदा भन्छ। फान भनेको कति त भन्दा फान भनेको चाहिँ हाम्रो 50 हो भने इसाङ भनेको कति हो त भन्दा बढी भन्छ। फान इसाङ भनेको चाहिँ हाम्रो के छ त भन्दा अब 50 भन्दा बढी हुन पर्यो। 50 भन्दा बढी भनेको 82.8% छ। यहाँनिर चाहिँ सौरुल छोआ हनन सारामदुरी फानिसाङी सुम्निदा भन्छ। हो, सौललाई मन पराउने मान्छे चाहिँ आधा भन्दा बढी छन् भनेको चाहिँ मिल्छ, जुन चाहिँ हाम्रो एन्सर चाहिँ 2 नम्बर रहेको छ। खेङजु वा छेजुदोरुल छोआ हनन भनेको खेङजु र छेजुदोलाई मन पराउने सारामदुरी तोका सुम्निदा मान्छेहरू चाहिँ उसै छन् भन्छ। ए खेङजुलाई चाहिँ 10.1% हो भने सरी छेजुदोलाई 10.1% र खेङजुलाई 8.4% हो भने यहाँ तोकाथा भन्ने कुरा चाहिँ मिल्दैन। पुरानो चाहिँ के हो त सबैभन्दा उस्तै छन् भन्न चाहिँ मिल्दैन। मिनसोक्छोनुल छोआनन, मिनसोक्छोन पुरानो बस्तीलाई मन पराउने सारामदुरी मान्छेहरू चाहिँ थु बन्चेरो छाक सुम्निदा भन्छ। छाक्ता भएको छ यहाँनिर सानो भनिन्छ, यहाँ छक्ता हुनु पर्थ्यो है। छक सुम्निदा भनेको थोरै छन् भन्ने कुरा। 2 नम्बरमा थोरै छन् भन्ने कुरा चाहिँ होइन। 2 नम्बरमा थोरै कुन हो त भन्दा पहिलो नम्बरमा थोरै खेङजु हो, दोस्रो नम्बरमा थोरै छेजुदो हो, तेस्रो नम्बरमा थोरै चाहिँ के हो त यो मिनसोक्छोन, तेस्रो नम्बरमा पनि थोरै, तेस्रो नम्बरमा धेरै पनि हो। सो यहाँनिर चाहिँ एन्सर चाहिँ हाम्रो 2 नम्बरको रहेको छ, सौरुल छोआनन सारामदुरी फानिसाङ इसुम्निदा भन्ने कुरा। सौललाई मन पराउने मान्छेहरू चाहिँ आधा भन्दा बढी छन् भन्ने कुरा चाहिँ छ। ओके छ, 13 देखि 14 मा हेरौँ हामी। फेनखाने थुरखाल खाजाङ आलमाजुङ गसुल खोरुसिप्सियो, खाली ठाउँमा भित्र जाने अति मिल्दो कुरालाई चाहिँ छान्नुहोस् भन्छ। सुरुमा चाहिँ यहाँनिर हामी हेरौँ। ल ओके छ, 13 नम्बरलाई हेरौँ। 13 नम्बरमा चाहिँ के भन्छ त छाबुमेन भन्छ। छाप्ता भनेको चाहिँ समात्नु, छाबुमेन भनेको समात्यो भने है, यो भने छाप्तागा भन्दाखेरि समात्दै गर्दाखेरि, समात्दै गर्दाखेरि। त्यसै गरी सेङ्गी दागा भनेको चाहिँ देखा पर्दै गर्दाखेरि, सेङ्गी दागा देखा पर्दै गर्दाखेरि र सेङ्गीमेन भनेको देखा पर्यो भने। के छ मेनुमेन भनेको यो भने भन्छ र दाखेरी भनेको दागा भनेको दाखेरी है। दागा भनेको चाहिँ अघि पनि भने मैले, दागा भन्ने कुरा चाहिँ दुईवटा कामहरू चाहिँ, एउटा काम चाहिँ के हो त गर्दै जाँदाखेरि चाहिँ अर्को कार्य उत्पन्न हुन्छ र अर्को कार्य उत्पन्न भएको कारणले गर्दाखेरि पहिलो कामलाई चाहिँ प्रत्यक्ष असर पर्छ, दागा लगाउनु पर्छ। यदि मेनुमेन भयो भने पछाडि इन्डिङमा चाहिँ के आउँछ त त्यो हेर्नुपर्छ। इन्डिङमा रिजल्ट जनाउँछ, जुन रिजल्टले चाहिँ के हो त भन्दा कि त प्रेजेन्ट टेन्समा देखाउँछ र कि त र र उल्सु इत्ता अप्तामा चाहिँ रिजल्टलाई देखाउँछ। त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो। र यहाँनिर हेरौँ अब हामी खोक्सी किना छेसो भनेको छ। खोक्सी भनेको अन्न अथवा छेसो भनेको तरकारी, नामुए फल्लेगा भनेको काठ अथवा रुखहरूमा चाहिँ के हो त फल्ले भनेको के त किरा, फल्ले गा भनेको छ किरा भन्ने कुरा चाहिँ डड डड समात्यो भने समात्दै गर्दाखेरि, देखा पर्यो भने देखा पर्दै गर्दाखेरि के हुन्छ त पछाडि हेरौँ अब हामी। मुरे नोङ्यागुल सगस भनेको छ। सकस भनेको मिसाएर, मुरे भनेको पानीमा, नोङ्यागुल सकस भनेको चाहिँ विषादी औषधिलाई मिसाएर, खुन मुगिरो पुरिमिदा भनेको चाहिँ के हो त छर्किने मेसिनद्वारा चाहिँ छर्किन्छन् भनेको छ। खुनमुगी भनेको चाहिँ विषादी छर्किने मेसिनद्वारा छर्किन्छन्। अब देखा पर्दै गर्दाखेरि छर्किन्छन् कि देखा पर्यो भने छर्किन्छन् त भन्ने कुरा। एउटा रिजल्ट चाहिँ के देखाउँछ त भन्दा यदि किरा देखा पर्यो भने चाहिँ त्यो विषादी छर्किन्छन् भन्ने कुरा एन्सर हुन्छ। अब यहाँ समात्दै गर्दाखेरि पनि होइन, समात्यो भने पनि होइन, समात्यो भने विषादी छर्किन्छन् भन्ने कुरो त यहाँ हुँदै भएन। किरालाई चाहिँ के हो त देखा पर्यो भने, किरालाई समात्यो भने हुन्छ। बरु यहाँनिर हेर्नुपर्छ, यदि फलले रुल भयो भने चाहिँ छाप्ता हुन्छ, फलले रुल छाप्ता किरालाई समात्नुहुन्छ भने फल्लेगा सेङ्गिमेन किरा देखा पर्यो भने ध्यान दिनुपर्छ है, कसलाई समात्ने हो को देखा पर्ने हो भन्ने कुरा चाहिँ यहाँ इरगा र रुलुल भन्ने कुरालाई पार्टिकललाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ। र यहाँनिर चाहिँ देखा पर्दै गर्दाखेरि चाहिँ छर्किने होइन कि देखा पर्यो भने चाहिँ छर्किने हो। सो यहाँनिर चाहिँ फल्लेगा सेङ्गिमेन मुरे नोङ्यागुल सकस कुनमुगिरो पुरिम्निदा भन्ने कुरा सेङ्गिमेन भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर हुन्छ। 14मा हेरौँ हामी फ्युल्सु इस्सुम्निदा, फ्युल्सु इत्ता भनेको चाहिँ के हो त पिउन सकिन्छ भन्ने कुरा है त। फ्युल्सु इस्सुम्निदा भनेको पिउन सकिन्छ। साल्सु इस्सुम्निदा भनेको किन्न सकिन्छ, सादा भनेको किन्नु, किन्न सकिन्छ। त्यसै गरी फ्युल्सु अप्सुम्निदा भनेको चाहिँ के हो त पिउन सकिँदैन, फ्युल्सु अप्सुम्निदा भनेको पिउन सकिँदैन। त्यसै गरी साल्सु इस्सुम्निदा, साल्सु अप्सुम्निदा भनेको किन्न सकिँदैन भन्छ। र उल्सु इत्ता अप्ता भनेको नसक्नु न नसक्नु भन्ने कुरा हुन्छ भने त्यसै गरी यहाँ फ्युल्सु इत्ता भनेको पिउन सक्नु, फ्युल्सु अप्ता भनेको पिउन नसक्नु। त्यसै कुरालाई हेरौँ हामी अब। खोङ्गोनिना फसु छङ्युजाङ छरम पार्क अथवा बस स्टप जस्ता सारामी मानी मोय इन्नन भनेको छ। मान्छे चाहिँ धेरै जम्मा हुने खोसे सदो ठाउँमा पनि थाम्बेरुल चुरोटलाई डडडड, अब चुरोटलाई चाहिँ के गर्न सकिँदैन त? यहाँनिर हेर्छौँ के गर्न सकिन्छ के गर्न सकिँदैन। चुरोटलाई पिउन सकिन्छ भन्ने कुरा यहाँ पनि भनेको छ, पनि भन्ने बित्तिकै नेगेटिभ हुनुपर्छ। जस्तो के हुन्छ त भन्दा तपाईँले यस्तो ठाउँमा पनि चुरोट पिउन सकिन्छ भन्ने होइन कि सकिँदैन भन्ने कुरो। अब त्यहाँ पोजिटिभ नेगेटिभ दुइटै कुरालाई चाहिँ जनाउनका लागि त्यो दो भन्ने कुराले अलिकति महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। खोसे सदो मानी मोयो इन्नन खोसे सदो, मान्छेहरू धेरै जम्मा हुने ठाउँमा पनि चुरोटलाई पिउन सकिँदैन कि चुरोटलाई बेच्न किन्न सकिँदैन भन्ने कुरा हेरौँ। पछाडि के छ त भन्ने कुरा इरन खोसेस यस्ता ठाउँमा थाम्बेरुल फ्युमेन यस्ता ठाउँमा चुरोट पियो भनेपछि अब यसले नै हो एन्सर निकाल्ने। पियो भने मतलब पिउन सकिँदैन, पियो भने के हुन्छ त भन्दा फल्गुमुल नयाँ जरिवाना तिर्नुपर्छ। यदि पियो भने चाहिँ जरिवाना तिर्नुपर्छ, पिउन चाहिँ सकिँदैन भन्ने कुरा एन्सर। यहाँनिर पछाडि के हुन पर्थ्यो, जस्तै साल्सु अप्सुम्निदा भएको भए के हुन्थ्यो भन्दा यदि यहाँनिर साल्सु अप्सुम्निदा एन्सर हुन्थ्यो भने सामेन फल्गुमुल नेया हाम्निदा भन्ने हुनुपर्थ्यो। यदि इरन खोसेस थाम्बेरुल सामेन फल्गुमुल नेया हाम्निदा भनेको भए चाहिँ यस्ता ठाउँमा चुरोट किन्यो भने जरिवाना तिर्नुपर्छ भन्यो भने यस्ता ठाउँमा चुरोटलाई किन्न सकिँदैन। त पछाडि पियो भने जरिवाना तिर्नुपर्छ भन्ने एन्सर छ। त्यो भएको कारणले गर्दा त्यहाँ के हो त पिउन सकिँदैन। यदि पियो भने जरिवाना तिर्नुपर्छ। पिउन सकिन्छ हुन्छ त अब हुँदैन। पिउन सकिन्छ पनि होइन, किन्न सकिन्छ पनि होइन, किन्न सकिँदैन नि होइन, पिउन के हो त त्यहाँ सार्वजनिक ठाउँहरूमा चाहिँ पिउन सकिँदैन। यदि पियो भने चाहिँ जरिवाना तिर्नुपर्छ भन्ने कुरा 2 नम्बरको एन्सर फ्युल्सु अप्सुम्निदा। 15 र 16 मा हेर्नुहोला, थाउम खुरुल इको मुसे थ्यान खुरिन्जी खुरुसिप्सियो। तलको हरफलाई पढेर के को बारेमा चाहिँ हरफ हो छान्नुहोस् भनेको छ। यहाँनिर हामीलाई चारवटा टपिकहरू छ। खेलगुन भनेको के हो त? अनुपस्थित भन्छ है, अनुपस्थित अथवा गयल भन्ने कुरा छ। यो अनुपस्थित अथवा गयल भन्ने कुरा छ। त्यसै गरी थोइगुन भनेको चाहिँ ड्युटीबाट छुट्नु, ड्युटीबाट छुट्नु। छङ्नी भनेको चाहिँ व्यवस्थापन। त्यसै गरी छुलजाङ भनेको चाहिँ बिजनेस टुर भन्छ। बिजनेस टुर हो कि व्यवस्थापन हो कि अनुपस्थित हो कि ड्युटीबाट छुट्नु हो त हेरौँ। अब 15 नम्बरमा हेरौँ, आन्जन सागोगा फाल्सेङ हाजी आन्थ्रो सुरक्षित दुर्घटना देखा नपर्ने गरी छुबेन छङ्नी छङ्दोनुल हेया हामीदा वरपरको व्यवस्थापन गर्नु पर्दछ। हेर्नुस् है, सुरक्षित दुर्घटना देखा नपर्ने गरी वरपरको सुरक्षा गर्नुपर्दछ, वरपरको चाहिँ के हो त व्यवस्थापन गर्नुपर्दछ। ओनुल इरुल मामुरी आगो आज कामलाई सकाएर नागाल्ते बाहिर निस्किने बेलामा साङसाना थुङ्ने वा सरो उच्च पदको कर्मचारी र सहकर्मीसँग एक आपसमा इन्सारुल नानुनिदा भन्छ, अभिवादन बाँड्छु भनेर भन्छ। यो यहाँनिर ध्यान दिनु पर्यो, के गर्ने बेलामा चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ, के गर्ने बेलामा चाहिँ हामीले काम सकिएपछि बाहिर निस्किने बेलामा एक आपसमा अभिवादन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ। अब त्यहाँनिर अनुपस्थित हुने बेलामा हो त, अनुपस्थित हुने बेलामा हामीले अभिवादन बाँड्छौँ त, त्यहाँ अभिवादन गर्छौँ त, जबकि अनुपस्थितै छ भने अभिवादन कसरी गर्छ? व्यवस्थापन भन्ने पक्ष छ, व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ एउटा यहाँ व्यवस्थापन गर्नुपर्छ भनेको छ। तर निस्किने बेलामा चाहिँ के हो त, त्यो निस्किनु भनेको कति बेला निस्किने हो त भन्दा ड्युटीबाट छुट्ने बेला निस्किने हो। ड्युटीबाट छुट्ने बेला निस्केको बेलामा चाहिँ उसले भोलिपल्ट चाहिँ के हो त राम्रोसँग व्यवस्थापन गरेको हुनुपर्छ उसले चाहिँ। त्यो भएर छुट्ने बेलाभन्दा अगाडि चाहिँ उसले व्यवस्थापन गर्नुपर्छ, छुट्ने बेलाभन्दा अगाडि उसले चाहिँ के गर्नुपर्छ त हिंसा गर्नुपर्छ। थोइगुन भन्ने कुरा चाहिँ हाम्रो 3 नम्बरको एन्सर रहेको छ। र यहाँनिर व्यवस्थापन पनि होइन, यो बिजनेस टुरको बारेमा पनि होइन। ओके, अब भने हामी 16 नम्बरतिर जाउँ। 16 नम्बरमा चाहिँ हामी यहाँ पनि खुलहरू दिएको छ र त्यही अनुसार चाहिँ हामीले जवाब दिनुपर्नेछ। 16 नम्बरको कुरालाई चाहिँ हेरौँ हामी। यहाँनिर सबैभन्दा पहिले हाङ्गुगे सेङसानहान छन्जा भन्छ, कोरियामा चाहिँ उत्पादन भएको इलेक्ट्रोनिक भन्छ है। यो छन्जा भनेको के हो त इलेक्ट्रोनिक भन्छ, कोरियामा उत्पादन भएको इलेक्ट्रोनिक। हाङ्गुगे खेङजे फाल्जन भनेको छ कोरियाको अर्थतन्त्र विकास भनेको छ है त। यहाँनिर चाहिँ के हो त खेङजे फाल्जन भनेको अर्थतन्त्र विकास। र सेगे जगिन हाङ्गुक खियप भन्छ, सेगे जगिन भनेको विश्वव्यापी रूपमा भनेको, विश्वव्यापी रूपमा चाहिँ के हो त हाङ्गुक खियप भनेको कोरियाको व्यवसाय, कोरियन व्यवसाय भन्छ है त। अब विश्वव्यापी रूपमा चाहिँ कोरियन व्यवसाय चाहिँ कसरी चाहिँ छ त भन्ने कुरा चाहिँ छ। र अर्को चाहिँ हाङ्गुगे सुछुल ग्वा सुइप भन्छ, कोरियाको निर्यात र आयात भन्छ। हो, निर्यात चाहिँ के हुन्छ र आयात चाहिँ के हुन्छ त त्यसमा चाहिँ रहेर कुराकानी गरेको हुन्छ। सबैभन्दा पहिले कुरा चाहिँ के बुझ्नुपर्छ त भन्दा उत्पादन भएको इलेक्ट्रोनिक सामानहरू अनि अर्थतन्त्रको विकासको बारेमा, निर्यात र आयातको बारेमा र त्यसै गरी चाहिँ यहाँनिर विश्वव्यापी रूपमा चाहिँ कोरियाको व्यवसाय चाहिँ कस्तो छ त भन्ने विषयमा हेर्नु पर्दछ। छन खुसे ओ नेन दे ए भन्छ, ओसिप नेन दे ए भनेको 1950 सालको दशकमा हाङ्गुगुन खानानान नाराजुङ हानायसुनिदा कोरिया चाहिँ गरिब देशहरू मध्ये चाहिँ एउटा थियो रे। 1950 को दशकमा कोरिया गरिब देश मध्ये एउटा थियो। खुरना, खुरना भनेको के हो त तर छन खुफेक युक्सिप नेन्दे भन्छ। 1960 को दशकमा चाहिँ खेङजे खेबाल इहु, इहु भनेको चाहिँ यो भन्दा पछि खेङजे फाल्चन भनेको चाहिँ अर्थतन्त्र विकास, खेङजे खेबाल भनेको पनि अर्थतन्त्र विकास, इहु भनेको यो पछि चाहिँ सम्यु भनेको कपास, कपास जन्ने उत्पादन, छादोङछा कार, छन्जा छेफुम भनेको चाहिँ इलेक्ट्रोनिक उत्पादनहरू, थुङ्गुल आदिलाई चाहिँ छक्कुक चकुरो निरन्तर रूपमा सुछुल आय भनेको निर्यात गरी, निरन्तर रूपमा चाहिँ के हो त निर्यात गरी छिगुमुन छाल छालगे थोइसयो भन्छ। छिगुमुन छाल सालगे थोइसयो भनेको अहिले चाहिँ राम्रोसँग चाहिँ जीवन निर्वाह गरिरहेको छ अथवा जिरहेको छ, बाँचिरहेको छ भन्छ। अब यहाँनिर भन्न खोजेको कुरा चाहिँ के हो त भन्ने कुरा 1950 को कुराहरू हेरौँ, 1960 को कुराहरू हेरौँ। 1950 र 1960 को कुराहरू हेर्दाखेरि चाहिँ हामीलाई 1950 मा चाहिँ सबैभन्दा गरिब देश थियो भने 1960 मा चाहिँ अर्थतन्त्र विकास गरेर यहाँनिर कपास अनि कारहरू र यसै गरी इलेक्ट्रोनिक उत्पादनहरू चाहिँ त्यसले निर्माण गरेर चाहिँ नियमित रूपमा चाहिँ निर्यात गरिसकेपछि अहिले चाहिँ राम्रोसँग बाँच्ने भएको छ भनेपछि हामीलाई कोरियाको इलेक्ट्रोनिक सामान होइन, कोरियामा उत्पादन भएको इलेक्ट्रोनिक सामानको बारेमा चाहिँ होइन। हाङ्गुके खेङजे फाल्जन भन्छ कोरियाको अर्थतन्त्र विकास, यसरी चाहिँ अर्थतन्त्रलाई देखाएको छ यसले चाहिँ 1950 सालको दशकतिरको र 1960 सालको दशकतिर लगभग 10 वर्ष बीचको अर्थतन्त्रको विकासलाई देखाएको छ खेङजे फाल्जन भन्ने कुरा एन्सर। आयात र निर्यात भन्छ, यो आयात भन्ने छैन, त्यहाँ निर्यात मात्रै गरेको छ, आयात भन्ने छैन। सो 3 नम्बर पनि भएन। र विश्वव्यापी रूपमा चाहिँ कोरियाको व्यवसाय भन्छ, विश्वव्यापी रूपमा विश्वको रूपमा चाहिँ यहाँनिर हेर्नका लागि चाहिँ छैन। सो कोरियाको व्यापार भन्ने कुरा मात्रै छ। यसको एन्सर चाहिँ 2 नम्बरको रहेको छ। अब हामी हेरौँ 17 र 18 नम्बरमा थाउम खुरुल इको तलको हरफलाई पढेर नेउगा खाथुन गसुल खुरु सिप्सियो विषयवस्तुसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। सबैभन्दा पहिले चाहिँ हामी हेरौँ लङ क्वेसन छ, पढ्ने कुराहरू हेरौँ। 17 नम्बरमा भन्छ वेगुक सारामदुरी विदेशी मान्छेहरूले हाङ्गुगेस सेङ्वार आरेमेन विदेशी मान्छेहरूले कोरियामा जीवनयापन गर्ने हो भने वेगुगिन थुङ्नुक चुङ्गी इसोया हमनिदा विदेशी दर्तापत्र हुनै पर्छ। यदि विदेशी मान्छेहरूले कोरियामा चाहिँ जीवनयापन गर्ने हो भने चाहिँ विदेशी दर्तापत्र हुनै पर्दछ। वेगुगिन थुङ्नुक चुङ्गुन विदेशी दर्तापत्र चाहिँ हाङ्गुगे इप्कु खान नाल बुथ कोरियामा प्रवेश गरेको दिनदेखि खुसिब इल इने भनेको 90 दिनभित्रमा सिन्छङ या हमनिदा निवेदन गर्नु पर्दछ। अन्जे मान्दुरया हमनिदा कहिले बनाउनु पर्दछ भन्यो भने हाङ्गुगे इप्कु खान नालबुथ खुसिबिल इने सिन्छङ या हमनिदा कोरियामा प्रवेश गरेको दिनदेखि 90 दिनभित्रमा चाहिँ निवेदन गर्नु पर्दछ। खुरीको साथै वेगुगिन थुङ्नुक चुङ्गुन नुल साथै विदेशी दर्ता पत्र चाहिँ सधैँ खाजीको थानिनन गसी छोखो सधैँ लिएर जाने कुरा राम्रो र थारुन साराम एगे अरू मान्छेलाई फिल्ले जुमेन आन्थेमिदा अरू मान्छेलाई सापटी दियो भने हुँदैन। अब यो वेगुगिन थुङ्नुकचुङ भनेको के हो त भन्दा विदेशीहरूका लागि सिन्बुन चुङ्गी रागो दो हाम्निदा विदेशीहरूका लागि परिचय पत्र भनेर पनि भनिन्छ रे। विदेशीहरूका लागि परिचय पत्र हो। यसलाई चाहिँ अरूलाई सापटी दियो भने हुँदैन र सधैँ लिएर जाने कुरा चाहिँ राम्रो हुन्छ। मान्याक मानिल, मान्याक र मानिल भनेको चाहिँ यदि मानिल यदि चाहिँ इरबरिमेन हरायो भने, यदि हरायो भने चाहिँ खासी मान्दुरया आनन्दे फेरि बनाउनै पर्ने भयो भने चाहिँ इतेनन यो बेलामा चाहिँ यो कोनग्वा साजिन सुसुरोगा फिर्यो हामीदा पासपोर्ट फोटो र सेवा शुल्क आवश्यक पर्छ भनेर भन्छ। विदेशी दर्ता पत्र भनेको के हो त भन्ने विषयमा चाहिँ हामीले 53 लेसनमा पढिसकेका छौँ। विदेशी दर्ता पत्र भनेको के रहेछ त भन्ने विषयमा चाहिँ जीवनयापन गर्नका लागि चाहिँ विदेशीहरूले कोरियामा जीवनयापन गर्नका लागि नभई नहुने कुरा भनेको विदेशी दर्ता पत्र हो। जुन चाहिँ हामी विदेशीहरूले चाहिँ के गर्नुपर्छ त भन्दा यदि कोरियामा 90 दिनभन्दा बढी रहने गरी बसोबास गर्ने हो भने त्यति बेला चाहिँ कोरियामा प्रवेश गरेको दिनदेखि 90 दिनभित्रमा चाहिँ हामीले विदेशी दर्ता पत्र बनाउनु पर्ने हुन्छ। त्यो बनाउन कहाँ जानुपर्ने हुन्छ त भन्दा छुरीकुक खाली सामुसो यो रोजगार के अरे अध्यागमन विभाग केन्द्रमा चाहिँ जानुपर्दछ। र विदेशी दर्ता पत्र बनाउने बेलामा चाहिँ हामीलाई पासपोर्ट अनि फोटो र सेवा शुल्क आदिको आवश्यक पर्दछ भने यो सधैँ लिएर जाने कुरा राम्रो हुन्छ र अरूलाई सापटी दियो भने हुँदैन। यदि यो हरायो भने फेरि पनि बनाउन सकिन्छ। यति कुराहरूलाई दिएको छ हामीलाई र यो कुरासँग सम्बन्धित कुरा छान्नुहोस् भनेको छ। नम्बर 1 मा वेगुगिन थुङ्नुक चुङ्गुन नुल खाजीको खामेन विदेशी दर्ता पत्र सधैँ लिएर गयो भने इरबरिमिदा हराउँछ भन्छ। हो त, सधैँ लिएर गयो भने हराउँछ भन्ने कुरा चाहिँ होइन, यहाँ चाहिँ त्यस्तो भनेको छैन। वेगुगिन थुङ्नुक चुङ्गुन विदेशी दर्ता पत्र चाहिँ हाङ्गुक सारामदुरे कोरियन मान्छेहरूको सिनबुनचुङ्गी रागो हाम्निदा। अब एउटा भन्छ विदेशी दर्ता पत्र चाहिँ कोरियन मान्छेहरूको परिचय पत्र भनेर भन्छन् भन्छ। यहाँ एउटा विदेशी दर्ता पत्र भनिहाल्ने फेरि कोरियन मान्छेहरूको चाहिँ परिचय पत्र हो भन्न चाहिँ मिल्दै मिलेन।
वेगुगिन थुङनोक चुङ्गुन विदेशी दर्ता पत्र चाहिँ छे फालगुबुल हारेमेन पुनः जारी गर्ने हो भने, विदेशी दर्ता पत्रलाई पुनः जारी गर्ने हो भने यकोनी फिर्यो हामीदा पासपोर्ट आवश्यक छ भन्छ। यकोनका साजेन सुसुरेका फिर्यो हामीदा भन्छ, पासपोर्ट आवश्यक पर्छ। 3 नम्बरको एन्सर। 4 नम्बरमा हेरौँ, वेगुगिन थुङनोक चुङ्गुल विदेशी दर्ता पत्रलाई फुन्सी रामेन हरायो भने सेदाल इने सिन्छङ हेया हामीदा भन्छ। यदि विदेशी दर्ता पत्र हरायो भने चाहिँ 3 महिनाभित्रमा निवेदन गर्नु पर्दछ भन्छ। यो 3 महिनाभित्र निवेदन गर्ने भनेको हरायो भने होइन, हरायो भने त तत्कालै निवेदन गर्नुपर्छ। यदि हरायो भने चाहिँ होइन कि यो 3 महिनाभित्रमा निवेदन गर्नुपर्छ भनेको कस्तो त भन्दा पहिलोपटक बनाउने बेलामा चाहिँ तपाईँ कोरियामा प्रवेश गरेको दिनदेखि 90 दिनभित्र भनेको 3 महिनाभित्रमा चाहिँ यो त तपाईँले निवेदन गर्नुपर्छ भन्ने कुरा यो पहिलोचोटि बनाउने बेलामा चाहिँ हो। हरायो भने चाहिँ तत्कालै तपाईँले बनाउनु पर्ने हुन्छ र यहाँ उल्लेख गरेको पनि छैन। सो कुरा चाहिँ हामीलाई 3 नम्बरको एन्सर विदेशी दर्ता पत्र चाहिँ पुनः जारी गर्ने हो भने पासपोर्ट आवश्यक पर्छ भन्ने कुरा चाहिँ हाम्रो 3 नम्बरको एन्सर। अब हामी हेरौँ 18 नम्बरतिर। 18 नम्बरमा चाहिँ के भन्छ त भन्ने कुरा यहाँनिर हेरौँ। 18 नम्बरमा ओनुल छेगा थानिल आज मैले आउने जाने गर्ने होइसाए कम्पनीमा हाङमुने सुन्निदा भेटघाट गरेको थिएँ। आज मैले आउने जाने गर्नेवाला कम्पनीमा चाहिँ भेटघाट गरेको थिएँ। फुजाङनिम के छ छरुल, फुजाङनिम के छ भनेको के त भन्दा म्यानेजरले चाहिँ है, डिपार्टमेन्टको म्यानेजरले चाहिँ छरुल मलाई थारुन छिगोन एगे अरू मान्छेलाई सोगे हे छुसे सुन्निदा भन्छ, परिचय गराइदिनु भएको थियो भन्छ। मलाई चाहिँ के गर्नुभयो त भन्दा अरू मान्छेसँग अथवा अरू कर्मचारीहरूसँग चाहिँ परिचय गराइदिनु भएको थियो। छनुन मैले चाहिँ 안녕하세요 잘 부탁드립니다 नमस्ते विनम्र अनुरोध छ रागो इन्सारुल हासेसुम्निदा भनेर अभिवादन गरेको थिएँ। मैले चाहिँ के हो त भन्दा 안녕하세요 잘 부탁드립니다 रागो इन्सारुल हासेसुम्निदा भनेर अभिवादन गरेको थिएँ भन्छ। मोदु सबैजना फाङ्गाप्के इन्सा हेसुम्निदा सबैजनाले खुसी हुने गरी अभिवादन गर्यौं। हामी सबैजनाले चाहिँ के हो त खुसी हुने गरी अभिवादन गर्यौं। छिगोन्दुरी छाम छिन्जर हेसुम्निदा कर्मचारीहरू चाहिँ साँच्चीकै दयालु थिए। ओनुरुन इन्सा मान हागो आज चाहिँ अभिवादन मात्र गरेर इरुन हाजी आना सुन्निदा काम चाहिँ गरेनौँ है। आज चाहिँ के हो त हामीले अभिवादन मात्रै गर्यौं तर काम चाहिँ के हो त गरेनौँ भन्छ। हुजाङनेमी म्यानेजरले चाहिँ थाउम ओरिल बुथ अर्को सोमबारदेखि चाहिँ वनमोगे खुमङ्गुल तुन्नन इरुल हेया हन्दागो हास्य सुम्निदा। म्यानेजरले चाहिँ के हो त भन्दा अर्को बुध के अरे अर्को सोमबारदेखि काठमा चाहिँ प्वाल पार्ने काम गर्नुपर्छ भनेर भन्नुभयो भन्ने कुरा इरुल हेया हन्दागो हास्य सुम्निदा काम गर्नुपर्छ भनेर भन्नुभयो। टोटलीमा चाहिँ के भयो त भन्दा आज मैले आउने जाने गर्ने कम्पनीमा चाहिँ भेटघाट गरेको थिएँ। म्यानेजरज्यूले के भन्नुभयो त भन्दा मलाई अरू कर्मचारीहरूसँग चाहिँ परिचय गराइदिनु भयो। मैले चाहिँ आनेगासेयो छालफुता थुरिम्निता भनेर अभिवादन गरेँ। सबैले चाहिँ खुसी हुने गरी अभिवादन गर्यौँ र कर्मचारीहरू चाहिँ साँच्चीकै के थिए त दयालु थिए। आज चाहिँ अभिवादन मात्र गरेर चाहिँ यो काम चाहिँ गरेनौँ भन्छ। र म्यानेजरज्यूले के भन्नुभयो त भन्दा अर्को सोमबारदेखि काठमा प्वाल पार्ने काम चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको छ। भने अब यहाँनिर हेरौँ, ओनुल वैसाए खास इरुल हेसुम्निदा आज कम्पनीमा गएर काम गर्यौँ भन्छ। हो त काम गरेको होइन, इन्सामान हेसुम्निदा अभिवादन मात्र गरेका हुन्। सोगेमान हेसुम्निदा है परिचय मात्र गरेका हुन्। वैसा फुनुइगीका नापुन फेनिरास खक्चङदेमनिदा कम्पनीको वातावरण चाहिँ खराब जस्तो भएर चिन्ता छ भन्छ, खराब पनि छैन। इरागे थोयल होइसा थोङ्न्यो दुरी राङ सोगे हेसुम्निदा भन्छ। इरागे थोयल भनेको काम गर्नेवाला, होइसा थोङ्न्यो दुरी राङ भनेको कम्पनीका कर्मचारीहरूसँग अथवा सहकर्मीसँग चाहिँ सोगे सुन्निदा परिचय गरे भन्छ।
हो, आज चाहिँ परिचय गरेको हो। थाउमदाल बुथ अर्को महिनादेखि खागो खङजाङ एस इरागे थेसुनिदा, अर्को महिनादेखि फर्निचर कम्पनीमा काम गर्ने भयो भन्छ। अर्को महिनादेखि होइन कि अर्को सोमबारदेखि हो। सो एन्सर चाहिँ हाम्रो 3 नम्बर इरागे थोइल होइसा थोङ्न्योदुरी राङ सोगे सुनिदा भन्छ। काम गर्नेवाला कम्पनीको सहकर्मीहरूसँग चाहिँ के हो त परिचय गरे भन्ने कुरा 3 नम्बरको एन्सर। अब हेरौँ 19 र 20 नम्बरमा चाहिँ हामीले थाउम सलमेङरो मान्नन गसुल मान्नन औइरुल खोरुसेयो भन्छ। तलको व्याख्याद्वारा चाहिँ के हो त मिल्ने शब्द भण्डारलाई छनौट गर्नुहोस् भनेको छ। यहाँनिर 19 नम्बरमा हेरौँ पहिला मुगुप खुब्य भनेको छ। मुगुप भनेको चाहिँ के हो त बेतलबी ज्याला भन्छ। मुगुप खुब्य भनेको बेतलबी ज्याला। युवा खुब्य भनेको चाहिँ के हो त बिरामी विदाको ज्याला भन्छ है। बिरामी विदाको ज्याला, युवा खुब्य भनेको बिरामी विदाको ज्याला। त्यसै गरी छाङ्गेबी भनेको अपाङ्गता भत्ता भन्छ, यो अपाङ्गता खर्च भत्ता। र युजोक खुब्य भन्छ। युजोक खुब्य भनेको के हो त भन्दा मान्छेहरू बितेको दाह संस्कारको खर्च भन्छ। युजोक खुब्य भनेको चाहिँ परिवारको सुरक्षाका लागि चाहिँ अब दाह संस्कारको खर्च है त। युजोक खुब्य भनेको दाह संस्कार ज्याला भन्छ। मान्छे बितेको बेलामा चाहिँ दिइने खर्चलाई चाहिँ युजोक खुब्य भन्छ। छाङ्गेबी खुब्य भनेको छाङ्गे भनेको चाहिँ के हो त अपाङ्ग चाहिँ अपाङ्गताको खर्च भन्ने कुरा। र बिरामी बिदाको ज्याला, त्यसै गरी चाहिँ बेतलबी ज्याला भन्छ। यो चाहिँ हेरौँ। इराजी मोथान भनेको काम गर्न नसक्ने, काम गर्न नसक्नु खिगान तोङ्गान अवधिसम्म, तपाईले काम गर्न नसक्ने अवधिसम्म खुल्लोजा वा खु खाजोगे श्रमिक र त्यो परिवारको सेङवाल फोहोरुल भनेको चाहिँ जीवनयापन सुरक्षाका लागि, सेङवाल फोहोरुल उये जीवनयापन सुरक्षाका लागि छिगु पानन थोरी मिदा भुक्तानी गर्ने पैसा हो भन्छ। तपाईलाई चाहिँ यहाँनिर काम गर्न नसक्ने अवधिसम्म, तपाईले बिरामी भयो भने काम गर्न सक्नुहुन्न, त्यो काम गर्ने नसक्ने अवधिसम्म तपाईलाई चाहिँ के हो त त्यो एउटा परिवारलाई चाहिँ दिइने, तपाईको परिवार र तपाईको जीवनयापन सुरक्षाका लागि पेश गर्ने अथवा भुक्तानी गर्ने पैसा हो भन्छ। त्यो भनेको के त बेतलबी ज्याला भन्छ। बेतलबी ज्याला भनेको के त भन्दा काम नगरेपछि पैसा पाइन्न, नभए पैसा नपाउने कुरालाई चाहिँ बेतलबी ज्याला भन्छ। यो चाहिँ भएन। अब अपाङ्गता भएको खर्च, तपाईलाई डिजेबल हुनुभयो, शारीरिक रूपमा डिजेबल हुनुभयो भने तपाईले त्यति बेला पाउने रकमलाई छाङ्गेबी भन्नुहुन्छ। र तपाईको परिवारमा अथवा कोही चाहिँ तपाईको श्रमिक बित्यो भने चाहिँ के हो त त्यसको लागि दाह संस्कारको लागि रकम दिने भनेको युजोक खुब्य भन्छ, त्यो पनि होइन। र तपाईको जीवन र तपाईको परिवारको जीवनयापन सुरक्षाका लागि चाहिँ दिने भनेको युवा खुब्य भन्छ, जुन चाहिँ बिरामी बिदाको ज्याला भन्छ। 70% चाहिँ प्राप्त गर्न सकिन्छ। टोटल्ली बेसिक तलबको चाहिँ हामीले 70% ज्यालालाई प्राप्त गर्न सक्छौँ, त्यो भनेको युवा खुब्य भन्छ। 20 नम्बरमा हेरौँ फम्फुगा भनेको पम्प गाडी भन्छ। यसलाई चाहिँ पम्प गाडी भनेको के त भन्दा यो माथि तलासम्म चाहिँ सामानहरू चाहिँ के हो त लैजान्छ, यसले चाहिँ फम्फु भन्ने कुराले। थम्फु थुरक भनेको चाहिँ टिप्पर, हामुल्छा भनेको ट्रक, मिक्स थुरक भनेको चाहिँ रेमिखोन र मिक्स थुरक भनेको एउटै। रेमिखोन, यो मिक्स थुरक भनेको चाहिँ के हो त रेमिखोन भनेको अब जस्तै मिक्स ट्रक भन्छ, मिक्सचर ट्रक है त, मिक्सर ट्रक। यसले चाहिँ के गर्छ त भन्दा मिक्सरले चाहिँ रेमिखोनले चाहिँ के गर्छ त भन्दा खोङखुरी थुरुल खुच्ची आन्थ्रोक छाकप चाङ एनन थोचाक हेया हाम्निदा। अब कङ्क्रिटलाई चाहिँ नजम्ने गरी चाहिँ कार्यस्थलसम्म पुर्याउने काम गर्छ। पम्प गाडीले चाहिँ के गर्छ त भन्ने कुरा हेरौँ। त्यो तल चाहिँ के हो त तल लास्ट लेयरदेखि माथि उच्चतम तलासम्म चाहिँ कङ्क्रिटलाई चाहिँ खन्याउने बेला प्रयोग गर्नेलाई चाहिँ फम्फुगा भनिन्छ। र वामुल्छा भनेको चाहिँ वामुरुल नारुल तेनन सायोङानन छाइमिदा, भारी सामानलाई सार्ने बेलामा प्रयोग गर्ने गाडी हो भन्छ। र टिप्परले चाहिँ के गर्छ त भन्दा मोरे, सक्थान र छाखाल आदिलाई चाहिँ के गर्छ त? गिट्टी, बालुवा, कोइला आदिलाई चाहिँ फोहोर आदिलाई नारुलतेनन सायुङ हानन थोगुइम्निदा सार्ने बेलामा प्रयोग गरिने औजार। हेरौँ यहाँनिर सिमेन्ट हुना कङ्क्रिट थुरुल फुवा भनेको चाहिँ के हो त? सिमेन्ट र कङ्क्रिट आदिलाई खनाई नौमेन राख्यो भने चाहिँ आम्नेगुल इयोङ आयो। आम्नेक भनेको प्रेसरलाई, प्रेसर अथवा बललाई, शक्तिलाई चाहिँ उपयोग गरी खो छुङ्गे भनेको उच्च तलामा सिमेन्थु ना खोङ्क्रिथु थासरुल भनेको चाहिँ कङ्क्रिटलाई चाहिँ खन्याउने, थासरुल भनेको त खन्याउने, हाल्सु इत्के भनेको खन्याउन सक्ने भनेको है, खन्याउन सक्ने गरी हेजुनन छारेङ गरिदिने गाडीको प्रकार हो भनेर भन्छ। यो चाहिँ के हो त? कङ्क्रिटलाई चाहिँ माथिल्लो तलासम्म लैजाने, यो चाहिँ फम्फुका भन्छ। फम्फुखा भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर, पम्प गाडी भन्छ, जसलाई चाहिँ माथि लैजाने कामहरू चाहिँ गर्दछ। अब भने हामीले लिसनिङको क्वेसनहरूतर्फ हेर्नेछौँ। सुरुमा चाहिँ अब हामी योभन्दा पछि लिसनिङको कुराहरूतर्फ जाँदैछौँ। हेरौँ अब 20 देखि माथि कुराहरूलाई चाहिँ हेरौँ। 20 देखि 24 मा चाहिँ हामीले यहाँनिर पहिला 21 र 22 नम्बरको क्वेसनलाई हेरौँ। सुरुमा चाहिँ के भन्छ भन्ने कुरा। ल ओके छ, ओके छ। अब भने हामी लिसनिङको क्वेसनहरूलाई हेर्न गइरहेका छौँ। लिसनिङको 20वटा क्वेसनहरूलाई हेरौँ।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다. 21번,
기차, 기차.
खिच्छा भन्छ 3 नम्बरको एन्सर।
22번,
모두, 모두.
मोदु, मोदु भनेको 4 नम्बरमा।
23번,
버스 정류장입니다. 버스 정류장입니다.
फसु छङन्युजाङ इम्निदा बस स्टप हो भन्छ। बस स्टप चाहिँ हाम्रो 3 नम्बरको एन्सर।
24번. 냉장고를 열고 있습니다. 냉장고를 열고 있습니다.
Fridge खोलिरहेको छ भन्छ 4 नम्बरको एन्सर। नेङजाङ्गोरुल 열고 있습니다।
25번,
이것은 무엇입니까?
यो कुरा के हो?
이것은 무엇입니까?
1번 그릇입니다.
खुरुत
그릇입니다.
कचौरा भन्छ।
2번 수저입니다.
सुज चम्चा चपस्टिकको सेट।
수저입니다. 3번 도마입니다.
Chopping board.
도마입니다. 4번 식탁입니다.
सिकथाक डाइनिङ टेबल हो भन्छ।
식탁입니다.
4 नम्बरको एन्सर रहेको छ सिकथाक इम्निदा डाइनिङ टेबल हो।
26번,
여기는 어디입니까?
यगिनन अदिमनिका यहाँ कहाँ हो?
여기는 어디입니까?
स्कुल हो, विद्यालय हो।
1번 공항입니다.
खोङाङ एयरपोर्ट हो।
공항입니다. 2번 병원입니다.
फेङवन हस्पिटल हो।
병원입니다. 3번 은행입니다.
उन्नेङ입니다 bank हो।
은행입니다. 4번 학교입니다.
학교입니다 विद्यालय हो।
학교입니다.
4 नम्बरको एन्सर रहेको छ 학교입니다 विद्यालय हो।
27번,
이 사람들은 무엇을 하고 있습니까?
यो मान्छेले के गरिरहेको छ?
이 사람들은 무엇을 하고 있습니까?
1번 건물을 짓고 있습니다.
भवन निर्माण गरिरहेको छ।
건물을 짓고 있습니다.
1 नम्बरकै हो।
2번 유리창을 닫고 있습니다. 유리창을 닫고 있습니다.
युरी छङ्गुल थाक्को 있습니다। काँचलाई पुछिरहेको छ।
3번 물로 불을 끄고 있습니다.
पानीले आगो निभाइरहेको छ।
물로 불을 끄고 있습니다. 4번 차에 짐을 싣고 있습니다.
गाडीमा सामान लोड गरिरहेको छ।
차에 짐을 싣고 있습니다.
28번,
얼마나 있습니까?
कतिवटा छन् भन्छ।
얼마나 있습니까?
1. 한 대 있습니다.
한대 있습니다 एउटा छ।
한 대 있습니다. 2. 두 대 있습니다.
थुदे दुईवटा छ।
두 대 있습니다.
इलेक्ट्रोनिक चिज देमा गणना गरिन्छ।
3. 한 명 있습니다.
एकजना छ,
한 명 있습니다. 4. 두 명 있습니다.
दुईजना छन् भन्छ। यहाँ चाहिँ दुईवटा छन् भन्ने कुरा। छङ्गी थुरिल थुदे 있습니다।
두 명 있습니다. 29번,
고용센터는 어디에 있습니까?
रोजगार केन्द्र कहाँ छ? यहाँनिर हेरौँ।
고용센터는 어디에 있습니까?
1. 편의점 옆에 있습니다.
편의점 옆에 있습니다 भन्छ, छैन।
편의점 옆에 있습니다.
24 घण्टा पसलको छेउमा छ, छैन।
2. 지하철역 안에 있습니다.
सबवे स्टेसनको भित्र छ भन्छ, त्यो नि छैन।
지하철역 안에 있습니다. 3. 병원 뒤에 있습니다.
हस्पिटलको पछाडिपट्टि छ।
병원 뒤에 있습니다. 4. 은행 건너편에 있습니다.
ब्याङ्कको पारिपट्टि छ भन्छ। हो, ब्याङ्कको पारिपट्टि छ।
은행 건너편에 있습니다.
4 नम्बरको एन्सर। 30 देखि हेरौँ माथि। अब थाउमुल थुतको मुरुमे आलमाजन थेदाबुल खोरो सिप्सियो भन्छ। नम्बर 30 मा हेरौँ।
30번. 사람도 많은데 그냥 걸어갈까요? 사람도 많은데 그냥 걸어갈까요?
सारामदो मानुन्दे मान्छे पनि धेरै भएकोले खुन्नेङ खरगालकायो यत्तिकै हिँडी जाउँ कि भन्छ।
थारीगा आफुनिका चोम हिमदुरायो, खुट्टा दुखेकोले केही गाह्रो हुन्छ भन्छ। अब मान्छेहरू चाहिँ बसमा बस्दै गर्दाखेरि चाहिँ यहाँ मान्छेहरू धेरै छन्, धेरै भएकोले चाहिँ के हो त हिँडी जाउँ कि यत्तिकै भन्दाखेरि खुट्टा चाहिँ दुखेकोले केही गाह्रो हुन्छ भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर भयो। छामकान मान्यो एकैछिन, छन् इरागो सयो एकैछिन है म काम गरिरहेको छु भन्न चाहिँ मिलेन यत्तिकै हिँडी जाउँ कि भन्दाखेरि। सारामदुरी मानास खत्की हिमदुरयो, मान्छेहरू धेरै भएर चाहिँ हिँड्न गाह्रो हुन्छ भन्न नि मिलेन। खत्किनन् थुसिगान छङ्दो खल्लयो, हिँड्न चाहिँ 2 घन्टा जति लाग्छ भन्न नि मिलेन। यसमा चाहिँ के हो त मान्छेहरू चाहिँ धेरै भएकोले यत्तिकै हिँडी जाउँ कि भन्दाखेरि चाहिँ हिँड्न त हुन्थ्यो तर चाहिँ के गर्नु त खुट्टा दुखेकोले चाहिँ के हो त अलिकति गाह्रो हुन्छ भन्ने भयो। 31 मा हेरौँ।
31번,
늦어서 미안해요. 아르바이트가 늦게 끝났어요.
नुजस मियानेयो, ढिला भएर माफ गर्नुहोस्। आरुबाई थुरुल नुत्की कुन्नासयो, पार्ट टाइम जब चाहिँ के हो त ढिलो सकियो भनेर भन्छ।
늦어서 미안해요. 아르바이트가 늦게 끝났어요.
अब ढिला भएर माफ गर्नुहोस्, पार्ट टाइम जब चाहिँ अलि ढिलो सकियो भन्दाखेरि सिल्लेजीमान एक्सक्युज मी अथवा माफ गर्नुहोस्, यहाँनिर चाहिँ आफुरो नन नुच्ची आनुल कयो, अबदेखि ढिलो गर्ने छैन भन्न चाहिँ आफैले आफैलाई भन्न मिल्दैन, फेरि आफैले भनेको ढिलो भएर माफ गर्नुहोस्। खामसायो धन्यवाद, यल्सिमी इरासेयो धन्यवाद, मेहनतका साथ काम गर्नुहोस् पनि भन्न मिल्दैन। छुवायो ठिक छ, छदो आफुरो अरू बाइथुरुल हारेगोयो ठिक छ, म पनि पार्ट टाइम जब गर्ने विचार छ भन्न नि मिल्दैन। अनि खुन्दे तर मिरी आल्ले जुनन गसी छुवायो, तर अगावै जानकारी दिने कुरा राम्रो हुन्छ भन्ने कुरा चाहिँ ठिक छ। 4 नम्बरको एन्सर हाम्रो के भन्छ त यसले भन्दा ढिला भएर चाहिँ माफ गर्नुहोस्, पार्ट टाइम जब चाहिँ ढिलो सकियो भन्दाखेरि तर अगावै जानकारी दिने कुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरा 4 नम्बरको एन्सर। 32 नम्बरमा हेरौँ।
32번,
기차로 가는 게 어떨까요? 기차로 가는 게 어떨까요?
खिच्छारो खाननगे हत्तलकायो, रेलद्वारा जाने कुरा चाहिँ कस्तो होला अथवा रेलमा जाने कुरा चाहिँ कस्तो होला। ट्याक्सी योगुमी चोम फिसायो, ट्याक्सी भाडा चाहिँ अलिकति महँगो छ भन्न मिलेन, ट्याक्सीद्वारा यहाँ रेलद्वारा चाहिँ जाने अथवा रेलमा जाने कुरा कस्तो होला भन्दाखेरि खिच्छा थानन सारामदुरी मानायो, रेल चढ्ने मान्छे धेरै हुन्छन् भयो त कस्तो होला भन्दाखेरि रेल चढ्ने मान्छे धेरै छन् भन्न मिलेन। सो यहाँनिर चाहिँ खिचानन चोम नुजुलगत खाथायो, रेल चाहिँ केही ढिलो होला जस्तो छ, कस्तो होला भन्दाखेरि ढिलो होला जस्तो छ। 3 नम्बरको एन्सर। खसुरो खामेन फेन आन हेयो भन्छ, फेनादा भनेको चाहिँ सहज हुनु, फेन आन हेयो भनेको चाहिँ असहज हुनु भन्ने कुरा। अब यहाँनिर चाहिँ खसुरो खामेन फेनान हेयो भनेको चाहिँ यो चाहिँ बसद्वारा गयो भने चाहिँ असहज हुन्छ भन्ने कुरा भयो। ओके छ, अब चाहिँ हामी 33 र 33, 34, 35 को क्वेसनलाई हेरौँ।
33번,
수미 씨? 전 벌써 도착했는데요. 어디세요? 수미 씨? 전 벌써 도착했는데요. 어디세요?
सुमिसी छन् फल्स थोचा केन्नन्दयो। सुमीजी म चाहिँ पहिल्यै पुगिसकेँ। अदिसेयो कहाँ हो तपाईँ भनेको कहाँ हुनुहुन्छ भन्दाखेरि अनि यहाँनिर सा हो सने स थाया हेयो 4 नम्बरमा चढ्नुपर्छ भएन। छियाछल्लो खागे सयो सबैद्वारा जानेछु पनि भएन। तपाईँ कहाँ हो भन्दाखेरि चाहिँ होइसाई हान्सिए याक्सुगी सयो 1 बजे बाचा छ पनि भएन। र ख्युफी खिदारी सयो कफी सपमा चाहिँ पर्खिनुहोस्। अब म चाहिँ के हो त पहिल्यै पुगिसकेँ, तपाईँ कहाँ हो भन्दाखेरि चाहिँ कफी सपमा चाहिँ पर्खिनुहोस् है, म आउँदैछु भन्न खोजेको 4 नम्बरको एन्सर। 34 र 35 मा थाउमुल थुतको इयजिनन मारु खोरुसेयो भन्छ। तलकोलाई सुनेर पुरा हुने भाषामा चाहिँ छान्नुहोस् भनेको छ। 34 र 35 नम्बरकोलाई हेरौँ। 34 नम्बरको हेरौँ।
34번,
여보, 이 그림 위치가 어때요? 여기에 걸면 돼요? 여보, 이 그림 위치가 어때요? 여기에 걸면 돼요?
यो भयो यी खुरिम उइछेगा अत्तेयो। यो चित्रको हेलो, यो चित्रको चाहिँ स्थानान्तरण अथवा स्थान चाहिँ अवस्थिति चाहिँ कस्तो छ। योगी खलमेन थयो यहाँ चाहिँ झुन्ड्यायो भने हुन्छ भन्दा ने छेगा खद जुल्केयो हजुर मैले झुन्डाइदिनेछु भन्न चाहिँ मिलेन। खत्ता भनेको फेरि हिँड्नुहुन्छ, खत्ता भनेको उठाउनुहुन्छ फेरि है। त्यहाँ चाहिँ मैले उठाइदिनेछु भन्न चाहिँ मिलेन फेरि। आने होइन छोममान नेरेजुसेयो होइन अलिकति मात्र झारिदिनुहोस्, अलिकति मात्रै के हो त झारिदिनुहोस् भन्छ। ने साजिनी खाजियो वसयो हजुर फोटो लिई आउनुहोस् भन्न चाहिँ मिलेन। आनियो खुरिमुल खुरिजिमा चाहिँ होइन चित्र नकोर्नुहोस् भन्न मिले त। यो चित्रको अवस्थिति कस्तो छ यहाँ चाहिँ झुन्ड्यायो भने हुन्छ भन्दाखेरि होइन अलिकति मात्र झारिदिनुहोस्, अलिकति मात्र तल झार्नुहोस् भनेको 2 नम्बरको एन्सर। 35 नम्बरको कुरालाई हेरौँ।
35번, 회의 자료 복사하는 거예요? 회의 자료 복사하는 거예요?
वेवे चार्यो फोक्सा हानन गयो। वेवे चार्यो भनेको मिटिङको सामग्री चाहिँ फोक्सा हानन गयो। अनि त्यो चाहिँ के हो त फोक्सा हानन गयो भनेको चाहिँ फोटोकपी गर्ने कुरा हो भन्छ। मिटिङको सामग्रीलाई चाहिँ फोटोकपी गर्ने कुरा हो भन्दाखेरि चाहिँ के भन्न पर्यो त अब हेरौँ। अनि होइन वेवेगा आन हल्केयो होइन मिटिङ गर्ने छैन भन्न चाहिँ मिल्दैन। मिटिङको सामग्रीलाई चाहिँ फोटोकपी गर्ने कुरा हो भन्दाखेरि ने हजुर हो। मेचाङमान हामेन थयो कतिवटा मात्र गर्यो भने हुन्छ, हो कतिवटा गर्यो भने हुन्छ भन्छ। अनि होइन ओचाङ हाल्केयो भन्छ। अब 5वटा चाहिँ के हो त थासा चाङ हाल्केयो भनेको 5वटा गर्नेछु भन्छ। होइन 5वटा गर्नेछु भन्न मिल्दैन फेरि, हो 5वटा गर्नेछु भन्न चाहिँ मिल्थ्यो। ने वेवेरो खायो भन्छ हजुर मिटिङतिर चाहिँ जान्छु भन्न चाहिँ मिलेन। ओके छ, अब 36 नम्बरतिर हेरौँ।
36번,
12월 25일입니다. 12월 25일입니다.
12월 12 महिना 25일 25 गते, 12 महिना 25 गते भन्छ। हाम्रो 1 नम्बरको एन्सर रहेको छ 12 महिना 25 गते।
37번,
3.5kg짜리 원형톱 한 대 가격은 얼마입니까?
8,200원입니다.
3.5kg짜리
सामचम ओ खिल्लो खुरेमचारी भनेको 3.5 केजीका दरले
원형톱 한 대 가격은
वन्नेङ थोप हान्दे खागेगुन भनेको चाहिँ गोलो आरालाई चाहिँ एकवटाको दरले चाहिँ अल्मा इम्निका कति हो?
얼마입니까?
8,200원입니다.
फाल्छन इबेगोन इम्निदा 8200 ओन हो। 8200 ओन भनेपछि हाम्रो एन्सर चाहिँ 2 नम्बरको एन्सर। ओके छ। अब चाहिँ यहाँनिर हेरौँ हामी 38 र 39 नम्बरको कुरालाई हेरौँ।
38번,
यहाँनिर भन्छ सामसी फाल्पनमा नाम्जागा झेल मन्ज मुहसुल खागेसुन्निका केटाले चाहिँ सबैभन्दा पहिले के गर्नेछ भन्छ। हेरौँ।
수루 씨, 기름 때문에 바닥이 미끄러우니까
सुरुसी थारू खिरुम तेमुने भनेको चाहिँ फारुसी खिरुम तेमुने, सरी सुरुसी खिरुम तेमुने, सुरुजी तेलको कारणले चाहिँ फादागी मिकुरौनिका भुइँ चाहिँ चिप्लो भएकोले
바닥 좀 닦아주세요.
फादाक चोम थाक्का जोसेयो भुइँ चाहिँ केही पुछिदिनुहोस्।
네, 알겠습니다.
ने आल्गेसुम्निदा हजुर बुझे।
그리고 페인트 칠을 해야 하니까
खुरीको फेन्थो छिरुल हेया हानिका साथै पेन्टको काम गर्नुपर्ने भएकोले
창고에 가서 페인트도 좀 가져다 주세요.
छाङ्गोए खास फेन्थुदो चुम खाजेदा जुसेयो काउन्टरमा गएर अथवा गोदाममा गएर चाहिँ के हो त पेन्ट पनि केही ल्याइदिनुहोस्।
알겠습니다.
आल्गेसुम्निदा बुझे।
빨리 닫고 창고에 다녀올게요.
पाल्ली थाक्को छाङ्गोए थान्ने ओल्केयो भन्छ। छिट्टै चाहिँ पुछेर चाहिँ के हो त गोदाममा चाहिँ गई आउनेछु भनेर भन्छ। भने अब नाम्जागा छैल मञ्ज मुहसुल खागेसुम्निका केटाले सबैभन्दा पहिले के गर्नेछ त पाल्ली थाकको सबैभन्दा छिटो चाहिँ के हो त पुछेर छाङ्गोए थान्ने ओल्केयो भन्छ। गोदाममा गई आउनेछु भनेपछि पहिलो काम चाहिँ उसको फादागुल थाकेसुम्निदा भुइँलाई चाहिँ पुछ्नेछ भन्ने छ।
수루 씨, 기름 때문에 바닥이 미끄러우니까 바닥 좀 닦아주세요.
네, 알겠습니다.
그리고 페인트 칠을 해야 하니까 창고에 가서 페인트도 좀 가져다 주세요.
알겠습니다. 빨리 닫고 창고에 다녀올게요.
39번,
39 नम्बरलाई हेरौँ हामी। थाउम थेवारुल थुतको तलको संवादलाई सुनेर नेउगा खाथुन गौसी खोरु सिप्सियो विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भन्छ। हेरौँ।
고향으로 돌아갈 날이 얼마 안 남았죠?
खोयाङ्गुरो थोरा खान नारी अल्मा आन्ना माच्यो गाउँमा जाने फर्की जाने दिन पनि खासै बाँकी छैन है।
네. 고향 생각도 많이 나고
ने खोयाङ सेङ्गातो मानी नागो हजुर गाउँको सम्झना पनि धेरै आएर
가족들도 보고 싶네요.
खाजोक दुल्दो फोगो सिम्ने हो परिवारहरूलाई पनि भेट्न मन छ नि।
그렇군요.
खुरा खुन्ने हो र।
우리가 함께 일한 지도
उरीका हमके इरान्जिदो हामीले सँगै काम गरेको पनि
벌써 2년이나 됐네요.
फल्स इनेनिना थैन्ने हो पहिल्यै चाहिँ 2 वर्ष भइसक्यो रहेछ। हामीले काम सँगै गरेको पनि पहिल्यै 2 वर्ष भइसक्यो रहेछ।
귀국 준비는 다 했어요?
खुइगुक छुनबिनन था हेसयो स्वदेश फिर्ती तयारी सबै गर्नुभयो।
아니요.
आनियो होइन।
바빠서 겨우 비행기 표만 예매했어요.
फापास खेउ भनेको चाहिँ के हो त बिजी भएर लगभग मुस्किलले चाहिँ फेङ्गी फ्योमान सासयो भनेको छ। फेङ्गी फ्योमान एमए सयो प्लेनको टिकट मात्रै बुकिङ गरेको छु। मुस्किलले चाहिँ टाइमै नभएर बिजी भएर चाहिँ के हो त मुस्किलले चाहिँ प्लेनको टिकट मात्रै बुकिङ गरेको छु।
귀국 비용 보험은 가입했어요?
खुइगुक फ्योङ फुअमुन खाइफेसयो स्वदेश फिर्ती एयरपोर्टको खर्च बिमा चाहिँ के हो त बिमा दर्ता गर्नुभयो।
아직이요.
आज यो अहिलेसम्म।
오늘 고용센터에 가서
ओनुल खोयोङ सेन्थए खास आज रोजगार केन्द्रमा गएर
출국 예정 신고부터
छुलगुक योजङ सिङ्गो बुथ भनेको चाहिँ अस्थायी रूपमा चाहिँ स्वदेश प्रस्थान गर्ने योजनादेखि
하려고요.
सिङ्गो बुथ हारेको यो भन्छ। रिपोर्टदेखि चाहिँ रिपोर्ट पहिलेदेखि नै गर्ने विचार छ भन्छ।
고향으로 돌아갈 날이 얼마 안 남았죠?
네. 고향 생각도 많이 나고 가족들도 보고 싶네요.
그렇군요. 우리가 함께 일한 지도 벌써 2년이나 됐네요. 귀국 준비는 다 했어요?
아니요. 바빠서 겨우 비행기 표만 예매했어요.
귀국 비용 보험은 가입했어요?
아직이요. 오늘 고용센터에 가서 출국 예정 신고부터 하려고요.
अब हेरौँ यहाँनिर नाम्जागा खोयोङ सेन्थए खास खुइगुक सिन्सङ्गुल हाम्निदा भन्छ। केटाले चाहिँ रोजगार केन्द्रमा गएर स्वदेश फिर्ताको निवेदन गर्छ भन्छ। एन्सर पनि हाम्रो चाहिँ के हो त एक नै हुन्छ। केटाले चाहिँ रोजगार केन्द्रमा गएर स्वदेश फिर्तीको निवेदन गर्छ भन्छ, एक नम्बरको एन्सर। दुईमा हेरौँ योजाको नामजानन केटा र केटी चाहिँ इल्लेन तोङ्गान खाची रागे सुन्दा एक वर्ष अवधिसम्म सँगै काम गर्नेछन् भन्छ। 2 वर्ष भइसकेको काम गर्ने, अब काम गर्नेवाला होइन। योजागा खाजोकतुरी सेङ्गाक नागी तेमुने खोयाङ्गे थोरा खाम्निदा भन्छ। केटीको चाहिँ परिवारहरूको सम्झना आएको कारणले गाउँमा फर्किजान्छ भन्छ। केटाको चाहिँ हो, केटीको होइन। नाम्जागा खाजोक दुलगुवा फोङ्गु गुरो थोराखाल योजङ निदा भन्छ। केटा चाहिँ के हो त परिवारसँग सँगै स्वदेशतिर चाहिँ फर्की जाने योजना छ भन्छ। केटीसँग चाहिँ फर्की जाने योजना छ, परिवारसँग चाहिँ होइन। यसको सही आन्सर भनेको एक नम्बरको नाम्जागा खोयुङ सेन्थए खास खुइगुक सिनसङ्गुल हाम्निदा भन्छ। यहाँनिर चाहिँ केटा रोजगार केन्द्रमा गएर चाहिँ स्वदेश फिर्ताको निवेदन गर्छ। अब हेरौँ हामी 40 नम्बरमा। 40 नम्बरमा चाहिँ के भन्छ त भन्दा थाउमुल थुतको तलकोलाई सुनेर नेउगा खाथुन गसी खोरुसिप्सियो। अब विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भन्छ। अब हेरौँ हामीले विषयवस्तुसँग उस्तै कुरा छान्नु पर्नेछ।
40번.
안녕하세요. 무엇을 도와드릴까요?
안녕하세요. 무엇을 도와드릴까요? नमस्ते, के सहयोग टक्र्याउँ?
오늘 외국인 등록증을 잃어버렸어요.
오늘 외국인 등록증을 잃어버렸어요. आज विदेशी दर्ता पत्र हरायो।
아무리 찾아봐도 찾을 수가 없어요.
아무리 찾아봐도 जतासुकै खोजी हेरे पनि 찾을 수 없어요. भेट्टाउन सकिन।
그럼 경찰서에 가서 분실 신고를 해야 해요.
그럼 경찰서에 가서 त्यसो भए चाहिँ प्रहरी कार्यालयमा गएर फुन्सिल त्यसो भए चाहिँ प्रहरी कार्यालयमा गएर चाहिँ के हो त फुन्सिल सिङ्गोरुल हेया हो भन्छ, हराएको चाहिँ रिपोर्ट गर्नु पर्छ।
외국인 등록증을 잃어버린 곳이
외국인 등록증을 잃어버린 곳이 विदेशी दर्तापत्र हराएको ठाउँ इचियो अदिचियो कहाँ हो?
어디지요?
동대문 시장 근처에서 잃어버렸어요.
동대문 시장 근처에서 잃어버렸어요 भन्छ। थोङदेमुन बजारको नजिकै चाहिँ हराएको थियो।
그럼 거기에서 가까운 경찰서
그럼 거기에는 가까운 경찰서 भन्छ। त्यसो भए चाहिँ त्यहाँ नजिकैको प्रहरी कार्यालयमा चाहिँ
전화번호를 알려드릴게요.
전화번호를 알려드릴게요. फोन नम्बर चाहिँ जानकारी दिनेछु। त्यसो भए त्यहीँ नजिकको प्रहरी कार्यालयको फोन नम्बर जानकारी दिनेछु।
먼저 전화로 상담하고
먼저 전화로 상담하고 पहिले फोनद्वारा परामर्श गरेर
거기에 가서 도움을 받으세요.
거기에 가서 도움을 받으세요. त्यहाँ गएर सहयोग प्राप्त गर्नुहोस्।
네, 고맙습니다.
네, 고맙습니다. हजुर धन्यवाद।
안녕하세요. 무엇을 도와드릴까요?
오늘 외국인 등록증을 잃어버렸어요. 아무리 찾아봐도 찾을 수가 없어요.
그럼 경찰서에 가서 분실 신고를 해야 해요. 외국인 등록증을 잃어버린 곳이 어디지요?
동대문 시장 근처에서 잃어버렸어요.
그럼 거기에서 가까운 경찰서 전화번호를 알려드릴게요. 먼저 전화로 상담하고 거기에 가서 도움을 받으세요.
네, 고맙습니다.
ओके छ, अब चाहिँ हामी हेरौँ यो कुरा के भन्न खोजेको रहेछ भन्ने कुरा। 경찰서에서 신분증을 받았습니다 भन्छ। अब प्रहरी कार्यालयबाट चाहिँ यो चाहिँ के हो त परिचय पत्र पाइन्छ भन्छ, पाएँ भन्छ होइन। 신분증이 어디에서 잃어버린지 모르겠습니다. परिचय पत्र कहाँ हराएको भनेर थाहा छैन भन्छ। हराएको ठाउँ चाहिँ थाहा छ, थोङदेमुन सिजाङ खुनछए 잃어버렸습니다। थोङदेमुन सिजाङ에서 थोङदेमुन बजारमा 신분증을 받을 수 있습니다। 신분증 भनेको परिचय पत्रलाई प्राप्त गर्न सकिन्छ भन्छ। थोङदेमुन सिजाङमा परिचय पत्र प्राप्त गर्न सकिन्छ भन्ने होइन। 경찰서에 신고하면 प्रहरी कार्यालयमा रिपोर्ट गर्यो भने 외국인 등록증을 구할 수 있습니다। विदेशी परिचय पत्रलाई खोज्न सकिन्छ भन्छ। एन्सर चाहिँ 4 नम्बरको एन्सर। रिपोर्ट गर्यो भने चाहिँ के हो त थोमुल फादुल सु इसुम्निदा, सहयोग प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो एन्सर रहेको छ। ओके साथीहरू, तपाईहरुलाई चाहिँ हामीले प्रत्येक हप्ताको बुधबार र शुक्रबार गराउँदै आइरहेको इक्जाम कस्तो लागिरहेको छ प्रतिक्रिया जनाउन भने नबिर्सिनु होला भन्दै फेरि अर्को बुधबारको बसाइलाई लिएर सेट 15 लिएर उपस्थित हुने बाचा गराउँदै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त, 감사합니다।